अब आजको क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हिजो हामीले सेफ चलाउन सिकिरहेको थियौँ है। अब तपाईँहरूलाई अलिअलि कन्फ्युजन छ होला, किनकि हिजो हाम्रो अलिअलि जम्बर क्लास भएको थियो। हामी सकेसम्म फेरि तपाईँहरूलाई अब एटलिस्ट आजको क्लासको एन्डसम्ममा एउटा फुटिङ डिजाइन गर्न सक्ने गरी सेफ चलाउन ट्राई गरौँ। जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले इट्याब्स र सेफको इन्टरफेस उस्तै छ, त्यसैले चलायो भने त जानिहाल्नुहुन्छ होइन। तपाईँहरूले जस्तै हेर्नु त, म एकैचोटि इट्याब्स खोल्छु ल। पहिला हेर्नु है, हाम्रो प्रोसेस चाहिँ के हो भने सुरुमा तपाईँहरूले इट्याब्समा गएर लोडिङ भ्यालु हेर्नु पऱ्यो। त्यो लोडिङ भ्यालु भनेको मैले जस्तै मेरो कुनै पनि फुटिङमा कति लोड आउँछ त भन्ने कुरा इट्याब्सबाट थाहा हुन्छ। त्यो भनेको तपाईँलाई यहाँनिर यो फुटिङमा मैले रन गर्छु है। यसलाई रन गरिसकेपछि मेरो फुटिङमा हरेक फुटिङमा कति कति लोड आइरहेछ भन्ने कुरा हामीले इट्याब्सबाट हेर्नु पऱ्यो। अनि तपाईँले अब कोलुमको सेन्टर टु सेन्टर डिस्टेन्स भनेको अटोक्याडको प्लानबाट आउँछ कि त तपाईँहरूलाई इट्याब्सबाट हेर्नु त। जस्तै अहिले मैले प्लानमा गएर बेसमा जान्छु है, मेरो जहाँ जहाँनिर फुटिङ छ त्यो त्यो ठाउँमा म टप फ्लोरमा गएछु, बेसमा जान्छु र मेरो जुन जुन ठाउँमा फुटिङ छ त्यो त्यो ठाउँमा जुन जुन ठाउँमा मेरो कोलुम थियो त्यो त्यो ठाउँमा मैले फिक्स सपोर्ट असाइन गरेको थिएँ। अब मैले जहाँ जहाँ फिक्स सपोर्ट असाइन गरेको छु त्यहाँनिर मैले बेस रियाक्सन हेऱ्यो भने हेर्नु त कुन चाहिँ एउटा कम्बिनेसनलाई हेर्नुपर्छ। हामीले हेर्दाखेरि dead load plus live load भन्ने कम्बिनेसन बनाएको रहेछन। Then मैले अहिले dead load plus live load भन्ने कम्बिनेसनको लागि हेर्थेँ है। अनि dead load plus live load भन्ने कम्बिनेसनको लागि मैले एफजेडको भ्यालु हेर्थेँ ट्याबुलेटेड गरेर। अनि मैले यो हेर्दाखेरि हेर्नु त यो भ्यालुहरू यसरी आउँछ है। यो तपाईँहरूले अहिले मैले 1.5 dead load plus live लोडलाई हेर्दा छु, तपाईँहरूले चाहिँ dead load plus live load कम्बिनेसनलाई हेर्नु पऱ्यो। त्यो भ्यालु हेरिसकेपछि अब यो भ्यालु लगेर हामीले फुटिङ डिजाइन गर्ने हो है। अब यो भ्यालु हामीलाई इट्याब्सबाट आउँछ भन्ने थाहा भयो। त्यस्तै यो कोलुम र यो कोलुमको centre to centre distance 3.7084 meter, यो कोलुम र यो कोलुमको centre to centre distance 2.4384 meter भनेको मेरो हरेक कोलुमदेखि कोलुमको सेन्टर टु सेन्टर डिस्टेन्सहरू मसँग छ। अब तपाईँहरूले के गर्नु मिल्छ भने मलाई यो कोलुम र यो कोलुमको सेन्टर टु सेन्टर डिस्टेन्स, हरेक कोलुम र कोलुमको बिचको सेन्टर टु सेन्टर डिस्टेन्स थाहा भयो भने त्यसको आधारमा मैले अब यो ठाउँमा फुटिङहरू डिजाइन गर्न सक्छु। हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा यो कुराहरू मैले फोटो सेभ गरेर डेस्कटपमा राखिरहेको थिएँ अस्ति होइन। अब हामीले के गर्नु पर्यो, अहिलेको लागि म इट्याब्स क्लोज गर्छु अनि म सेफ ओपन गर्छु ल। अब हामीले सेफ ओपन गऱ्यो भने अब हामीलाई यो लोडिङ भ्यालुहरू पहिला थाहा हुनु पर्यो। अनि यो लोडिङ भ्यालुहरू थाहा छ भने अनि बल्ल हामीले फुटिङ डिजाइन गर्न सक्छौँ। अब तपाईँहरूलाई बेसिक कन्सेप्ट अलिअलि थाहा भइसक्यो है। अब हाम्रो फुटिङको डिजाइन भनेको जस्तै अब मैले कुनै पनि बेला फुटिङ डिजाइन गरेँ भने मेरो फुटिङको डिजाइन भनेको के के कुराहरूमा डिपेन्ड गर्छ भनेर मैले तपाईँहरूसँग डिस्कस गरेको छु, त्यसले तपाईँहरूलाई आइडिया भइसक्छ। जस्तै फर्स्टमा मलाई मेरो जग्गा चाहियो। म तपाईँहरूलाई एउटा फुटिङ, किनकि हामीले धेरैचोटि गरिसक्यो, अब तपाईँहरूलाई याद भइसक्यो होला है। हामीसँग यस्तो खालको एउटा जग्गा छ होइन। अब यो जग्गाभित्र मलाई फुटिङ डिजाइन गर्नु छ। फुटिङ डिजाइन गर्नको लागि पहिला मलाई दुईवटा कोलुम चाहियो अथवा धेरैवटा कोलुम चाहियो, जतिवटा कोलुम छ मतलब भएन है, हामीलाई कोलुमहरू पहिला चाहियो। अब मानौँ म पुरै बिल्डिङको डिजाइन गरिरहेको छैन, म जस्ट यो दुईवटा कोलुमको लागि डिजाइन गर्छु, बाँकीको कोलुमहरूलाई तपाईँहरूले आफै डिजाइन गर्नु है। अब मैले के गर्नु पऱ्यो भने यो कोलुम र यो कोलुमको लागि पहिला मैले इट्याब्समा गएर लोडको भ्यालु, अहिले भर्खर जुन एफजेडको भ्यालु हेरेको थिएँ इट्याब्समा, त्यो एफजेडको भ्यालु मलाई यहाँनिर कति हो अनि यहाँनिर कति हो भनेर थाहा हुनु पऱ्यो है। अनि यो गएर मैले सेफमा गएर लगाउँछु भने पहिला मलाई यो लोडिङ भ्यालु जहिले पनि के हुन्छ, मेरो यता एजतिरको फुटिङ मा अलिकति सानो लोड आएको हुन्छ। अहिलेको लागि यो लोडलाई म 350 किलोन्युटन मान्छु अथवा जतिसुकै मान्छु है। अनि यतापट्टि अर्को कोलुम छ, यो कोलुममा म 450 किलोन्युटन लोड, यो भनेको मैले जस्ट के हुन्छ भने जेनरली कर्नरतिरको कोलुममा सानो लोड, बिचतिरको कोलुममा अलिक ठुलो लोड आउँछ, त्यसले गर्दा मैले सानो र ठुलो मानिरहेको छु है। अब तपाईँहरूले के गर्नु पऱ्यो, यिनीहरूको लागि फुटिङ डिजाइन गर्नु पऱ्यो। अहिले हाम्रो कोलुमको सेन्टर टु सेन्टर डिस्टेन्स, यो सेन्टर टु सेन्टर डिस्टेन्स तपाईँहरूले अहिले भर्खर इट्याब्समा हेरेको भए पनि भयो, नत्र भने तपाईँहरूले यही कुरा अरू कुनै जस्तै अटोक्याडमा गएर हेर्न सक्नुहुन्छ होइन। अहिलेको लागि हाम्रो यो सेन्टर टु सेन्टर डिस्टेन्स मानौँ 13 फिट छ अथवा 14 फिट छ है, जेसुकै जतिसुकै फिट छ र 14 फिट छ। अब मलाई के चाहियो भने यो दुइटाको सेन्टर टु सेन्टर डिस्टेन्स 14 fit छ, अनि मेरो यो कोलुम 350 किलोन्युटन, यो कोलुममा 450 किलोन्युटनको लोड छ। अब मैले के गर्नु पऱ्यो, पहिला यति कुरा गएर सेफमा मोडल गरिदिनु पऱ्यो, अनि त्यसपछि बल्ल फुटिङ डिजाइनको कुरा आउँछ। भने मलाई यो जग्गाको कुरा अहिले पछि सोचौँला होइन। अहिले मैले जस्ट के सोचेँ भने मसँग दुईवटा कोलुम छ, यो दुईवटा कोलुमको लागि मैले इट्याब्समा गएर लोडिङ भ्यालु हेरेँ, यिनीहरूको सेन्टर टु सेन्टर डिस्टेन्स मलाई थाहा छ। त्यो भएपछि मैले अब यति कुरा सेफमा गएर मोडल गर्न सक्छु। यो कुरा कसरी मोडल गर्नुहुन्छ भने पहिला तपाईँहरूले सेफ ओपन गर्नु है।
सेफ ओपन गरिसकेपछि सबैभन्दा फर्स्टमा तपाईँले डेफिनेसनहरू गर्नुपर्छ। हो, त्यो डेफिनेसनहरू मैले कुनै क्लासमा गरिसकेँ है, अब तपाईँहरूलाई आउँछ होला भनेर अज्युम गर्छु। ल, पहिला मैले के गर्छु भने फाइलमा गएर new model from existing file गर्छु है। अब मैले एक्जिस्टिङ फाइल गरेँ पनि कुनै कुनै ठाउँमा डेफिनेसन चाहिन्छ भने म फेरि तपाईँहरूलाई रिमाइन्ड गराइदिउँला। मैले new model from existing file गरेपछि मैले अलरेडी डिफाइन गरिसकेको एउटा मोडल ओपन गरिदिन्छु। यो गरेँ भने के हुन्छ, मेरो हेर्नु त यहाँ डिजाइन कोडमा IS 456 आइरहेछ। यो भनेको मैले डिफल्टमा IS 456 आउँदैन, मैले पहिल्यै डिफाइन गर्दा चुज गर्ने बेलामा यहाँनिर IS code choose गरेको थिएँ, त्यसैले IS code आइरहेछ। अब मैले ग्रिड अन्ली अप्सन चुज गरेँ भने अब हेर्नु त यहाँनिर उसले मलाई के सोध्छ, एक्स डिरेक्सनमा कतिवटा ग्रिड छ, वाइ डिरेक्सनमा कतिवटा ग्रिड छ, यस्तो कुराहरू सोध्छ। अहिले त मलाई दुईवटा ग्रिड भए पुग्छ, म दुईवटा दुईवटा हालिदिन्छु। एउटा राख्यो भने इनभ्यालिड भ्यालु भन्छ भने दुईवटा तपाईँले मिनिमम राख्नु पऱ्यो। मैले दुइटै डिरेक्सनमा मिनिमम दुईवटा दुईवटा ग्रिड राखिदिन्छु, किनकि मैले अहिले जम्मा दुईवटा कोलुम डिजाइन गर्न लागिरहेको छु। यिनीहरूको बिचको सेन्टर टु सेन्टर स्पेसिङ म यहीँ मिलाइदिन्छु। 14 फिट छ अहिले भने यो 14 फिट, यो 14 फिट, यो भित्रबाट पनि मिलाउन मिल्छ। अहिलेको लागि जस्ट मैले 14 14 फिट राखेर यस्तो ग्रिड बनाएँ। तपाईँहरूले भित्रबाट मिलाउने भए राइट क्लिक गरेर एड मोडिफाई ग्रिड्स गरेर मोडिफाई सो ग्रिड सिस्टम गर्नुहुन्छ अनि यहाँनिर स्पेसिङको रूपमा 13 फिट अथवा 14 फिट 14 फिट भ्यालु राख्यो भने भइहाल्यो। यतिसम्म तपाईँहरूलाई सबैलाई गर्न आउँछ होला है। अब यो भनेको हामीले सिम्पली के गरे हो भने इट्याब्समा गरेको जस्तै एउटा सेटिङ एउटा मोडल फाइलबाट इम्पोर्ट गर्यो। सेटिङ इम्पोर्ट गरिसकेपछि मैले के गरेँ, यो कोलुम र यो ग्रिड र यो ग्रिडको बिचको सेन्टर टु सेन्टर स्पेसिङहरू मिलाएँ है। त्यो मिलाइसकेपछि अब मैले के गर्नु पर्यो, यहाँनिर कोलुम मोडल गर्नु पर्यो। फर्स्ट स्टेप भनेको कोलुम मोडल गर्ने। अब तपाईँहरूलाई कोलुम मोडल गर्नको लागि पहिला त कोलुम डिफाइन गर्नु पर्यो है। यहाँ डिफाइनमा गएर तपाईँहरूले यहाँ कोलुम प्रपर्टिज भनेर आउँछ। यो कोलुम प्रपर्टिजमा गएर अब 12 बाई 12, अब मैले यहाँ 14 बाई 14को कोलुम रहेछ, तपाईँहरूले यसलाई मोडिफाई गर्नु। तपाईँहरूलाई 12 बाई 12को कोलुम चाहियो है। यहाँ डिफल्टमा मटेरियलमा M20 आइरहेछ भनेको मैले M20 material पनि डिफाइन चाहिँ गर्नुपर्छ। मैले के गरेको छु, M20 material define गरेँ, कोलुम 12 बाई 12, अनि मैले यसको दुवै साइडमा 12 इन्ची 12 इन्ची राखेँ भने मेरो 12 बाई 12को कोलुम डिफाइन भयो। इट्याब्समा भन्दा यसमा डिफाइन गर्न झनै सजिलो छ। इट्याब्समा रिइन्फोर्समेन्टहरू तपाईँले डिफाइन गर्नुपर्थ्यो, यसमा जस्ट तपाईँले के गर्नुभयो, 12 बाई 12को M20 कङ्क्रिटको एउटा कोलुम मोडल गर्नुभयो। ओके गर्यो भने मेरो कोलुम डिफाइन हुन्छ। अब यो कोलुम डिफाइन भइसकेपछि बल्ल मैले यहाँनिर कोलुम बनाउन पाउँछु। कोलुम बनाउनको लागि तपाईँहरूसँग इट्याब्सको जस्तै अप्सन छ, हेर्नु त यहाँ आई जस्तो अप्सन छ, यो अप्सन युज गरेर कोलुम बनाउन सकिन्छ। यो अप्सन चुज गर्नु। अब मलाई कोलुम बनाउनु पर्यो। हेर्नु त type of object column, property below, property below हामीलाई चाहिएन क्या। प्रपर्टी बिलो भनेको स्ल्याबभन्दा बिलो हामी केही पनि बनाउँदैनौँ। फुटिङ स्ल्याब मैले के गर्छु भने प्रपर्टी अबभमा चाहिँ कोलुम राखिदिन्छु, प्रपर्टी बिलोमा मलाई म केही पनि राख्दिनँ है। प्रपर्टी अबभमा कोलुम 12 इन्ची बाई 12 इन्चीको कोलुम चुज गरेँ। हाइट बिलो 0 चाहिएन, हाइट अबभ चाहिँ 5 फिट राखिदिन्छु। भनेको मैले अब 5 फिट अबभ यो फुटिङ स्ल्याबको अबभमा 5 फिट हाइट भएको कोलुम राखेँ। यो 5 फिट किन राखेँ भन्दाखेरि मैले फुटिङ बनाउँदा खाल्टो खन्नुपर्छ, त्यो खाल्टो मैले जेनरली 5 फिटको खनिरहेको हुन्छु है। अब मैले त्यही भएर एप्रोक्सिमेटली 5 फिटको हाइट भएको एउटा कोलुमको वेट यहाँ एड गर्न खोजा हो। भनेको मैले सुपर स्ट्रक्चर कन्स्ट्रक्ट गर्ने बेलामा जमिन मुनि जानेवाला कोलुमको पार्ट, प्लिन्थ लेभलभन्दा मुनिको सबै कोलुमको पार्टलाई इग्नोर गरिरहेको थिएँ। त्यो वेट पनि आओस् भनेर मैले हाइट अबभमा 5 फिट, प्रपर्टी अबभमा कोलुम 12 बाई 12 राखेँ। अनि मैले यहाँनिर यस्तो ड्र्याग गरेँ भने कोलुम बनाइदिन्छ उसले। यो पनि सेम इट्याब्समा गरेको जस्तै छ, त्यो भएर तपाईँहरूलाई डिफिकल्ट नहोला। यहाँसम्मको कुरामा तपाईँहरूमध्ये कसैलाई केही क्वेसन छ अहिलेसम्म गरेको कुरामा? छैन होला है। अब यतिसम्म तपाईँहरूले गर्न सक्नुभयो भने अब हाम्रो काम भनेको लोड असाइन गर्ने हो। हामीले लोड असाइन गर्दाखेरि हेर्नु त यो कोलुमको सेन्टरमा आउने लोड र यो कोलुमको सेन्टरमा आउने लोड हामीले इट्याब्समा हेरिसक्यौँ भने मैले के गर्न मिल्छ, यो कोलुमको सेन्टरमा गएर अब मैले असाइन गर्छु। असाइन गर्दा लोड असाइन गर्ने, लोड डाटा कस्तो खालको लोड हो, पोइन्ट लोड, किनकि मैले एउटा पोइन्टमा असाइन गरिरहेको छु। हो, यो पोइन्ट लोडलाई हामीले डेड लोड भनेर असाइन नगर्ने, लाइभ लोड भनेर असाइन गर्ने, किनकि डेड लोड भनेको इट्याब्समा जे हो त्यही हो। इट्याब्समा पनि मैले डेड भनेर डिफाइन गरेँ भने त्यो भनेको बिल्डिङको सेल्फ वेट, त्यो भनेको तपाईँको बिमको, कोलुमको, स्ल्याबको वेटहरू हो। यसमा पनि तपाईँले स्ल्याब मोडल गर्नुहुन्छ, कोलुम मोडल गर्नुहुन्छ, तिनीहरूको सेल्फ वेट हुन्छ। त्यो सेल्फ वेट भनेको चाहिँ डेड लोड हो। लाइभ लोड भनेको अरू लोड, कुनै भर्टिकल लोड, त्यो लोड बाहेक अरू जुन भयो नि भर्टिकल लोडलाई मैले लाइभ लोड भनेर लगाइदिरहेको छु। डेड र लाइभमा खासै डिफ्रेन्स भएन, अहिले नाम मात्र हो है। मैले एउटा लाइभ लोड भनेर माथिबाट आएको डेड लोड प्लस लाइभ लोडको भ्यालुलाई लाइभ लोड भनेर लगाइरहेको छु। त्यसमा लाइभ लोड भनेको अहिलेको लागि यो कोलुममा मैले 350 किलो न्युटनको लाइभ लोड मैले इट्याब्सबाट क्यालकुलेट गरेर ल्याएको। त्यस्तै यो पोइन्टमा मैले के गर्छु, असाइन गर्छु अनि लोड डाटा पोइन्ट लोड लगाउँदाखेरि डेड भनेर नलगाउनु, अरू जे नाम दिएर लगाइ नै हुन्छ है। डेड नलगाउनु, सेल्फ वेट मल्टिप्लायर 0 राखेर जे नाम दिएर भए पनि भर्टिकल लोड असाइन गर्दा हुन्छ। यो भर्टिकल लोड अहिले 450 किलो न्युटनको भर्टिकल लोड मैले असाइन गरेँ। अब मेरो दुइटै कोलुममा मैले लोडहरू असाइन गरिसकेँ। तपाईँहरूले हेऱ्यो भने यहाँ 350को लोड, यहाँ 450को लोड मैले असाइन गरेको छु। अब मसँग दुईवटा लोड छ है। अब तपाईँहरूले के गर्नु पर्यो, यतिसम्म भनेको अहिले भर्खर मैले तपाईँहरूलाई देखाएको यो हाम्रो जुन ड्रइङ थियो यो ठाउँमा, यो ड्रइङको आधारमा हामीले के गर्यौँ भने 350 किलो न्युटनको एउटा लोड, 450 किलो न्युटनको एउटा लोड, यो दुइटा मैले असाइन गरेँ है। अब हेर्नु त यो दुइटाको बिचको सेन्टर टु सेन्टर स्पेसिङ 14 इन्ची, यो कोलुम 12 इन्ची बाई 12 इन्चीको छ, यो कोलुम पनि 12 इन्ची बाई 12 इन्चीको छ। यहाँ लोड 450 छ, यहाँ लोड 350 छ। यति कुरा मैले मोडल गरेर सकाएँ। यतिसम्म तपाईँहरूलाई के क्वेसन छ अहिलेसम्म? छैन होला है, छ भने सोध्नु ल। अब हामीले के गर्नु पर्यो भने अब यो पोइन्ट पछि बल्ल अब हामीले सेफमा गर्ने हो। जस्तै हेर्नु त, सबैभन्दा पहिला मलाई यहाँ कस्तो खालको फुटिङ आउला भनेर सोच्नु पर्यो, अनि कस्तो खालको फुटिङ राखेर डिजाइन गर्दा हामीलाई इकोनोमिकल हुन्छ भनेर सोच्नु पर्यो होइन है। सबैभन्दा पहिला त मैले अब यहाँनिर यदि आइसोलेटेड फुटिङ राख्यो भने सबैभन्दा सस्तो पर्छ। अब मेरो जग्गा यता पनि खाली छ, माथि पनि खाली छ, तल पनि सबैतिर जग्गा खाली छ भने अहिलेको लागि मैले यहाँनिर यस्तो खालको एउटा स्क्वायर फुटिङ राख्न पाउँछु है। त्यस्तै गरी यसको लागि पनि मैले यस्तो खालको स्क्वायर फुटिङ राख्न पाउँछु है। हेर्नु त, किनकि आइसोलेटेड फुटिङ बनायो भने बटममा मात्रै रड हुन्छ, बुझ्नुहुन्छ। आइसोलेटेड फुटिङको तपाईँले टप र बटममा रड प्रोभाइड गर्नु पर्दैन। कम्बाइन्ड फुटिङ बनायो भने टप र बटममा रड प्रोभाइड गर्नुपर्छ। यदि टप र बटममा रड प्रोभाइड गर्यो भने त डेफिनेटली महँगो भयो। एउटा डिरेक्सनमा मात्र रड प्रोभाइड गर्नुको सट्टा दुइटै डिरेक्सनमा, I mean एउटा डिरेक्सन होइन, दुइटै डिरेक्सनमा त प्रोभाइड गर्नु पऱ्यो कि, तर टप र बटम दुवैमा, दुवै डिरेक्सनमा रड प्रोभाइड गर्यो भने त महँगो पर्छ। त्यो भएर अब तपाईँहरूले पास हुन्छ भने आइसोलेटेड फुटिङ बनाएर पास गर्नु। अहिलेको लागि हेर्नु त, मेरो यो फुटिङमा यो त आइसोलेटेड फुटिङ हो है। अब अहिले मैले, अब तपाईँ सोच्नु है, जस्तै मेरो यो फुटिङको केही साइज होला हो, यो साइज भनेको हामीले डिजाइन गरेर निकाल्ने हो क्या। अब यसको साइज कति छ मलाई थाहा छैन, यसको साइज पनि कति छ मलाई थाहा छैन, कुनै एउटा साइजमा यो पास हुन्छ होला, त्यो साइज कति हो भनेर चाहिँ मैले डिजाइन गरेर निकाल्नु पर्यो। अहिलेको लागि मैले यो साइजलाई ए र ए माने, भनेको मैले स्क्वायर फुटिङ डिजाइन गर्न लाग्यो, त्यसैले दुइटैतिरको डाइमेन्सन एउटै छ। यो 5 फिटको फुटिङ, 5 फिट 6 इन्चीको फुटिङ, 6 फिटको फुटिङ जति पनि हुन पायो, तर यसको ल डाइमेन्सनलाई ए र ए माने भने मैले ए को भ्यालु कति होला त भनेर निकाल्नु पर्यो। त्यस्तै मलाई बीको भ्यालु कति होला त भनेर पनि निकाल्नु पर्यो है। बी भनेको चाहिँ मैले यसको डाइमेन्सनलाई बी भन्न खोजिरहेको छु है। अब यो भनेको यो फुटिङ पनि एउटा स्क्वायर फुटिङ बनाउन खोजिरहेको छु। रेक्ट्याङ्गुलर फुटिङ डिजाइन गर्न मिल्छ, तर तपाईँहरूले हेऱ्यो भने नेपालमा तपाईँहरूले जेनरली रेक्ट्याङ्गुलर फुटिङ बनाएर आउँदैन, स्क्वायर फुटिङ सबतिर हुन्छ। भने हामीसँग के छ भने एउटा ए फुटिङ, एउटा ए साइजको फुटिङ, एउटा बी साइजको फुटिङ छ। अब यो ए को भ्यालु कति हुन पाउँछ भन्दाखेरि मिनिमम साइज 5 फिट हो। ए बी दुइटैको लागि 5 फिटभन्दा सानो साइजको फुटिङ बनाउन पाइँदैन भने 5 फिट बाई 5 फिट मेरो मिनिमम साइज हो। अब यसलाई बढाउँदै बढाउँदै हरेकचोटि 6-6 इन्चीले, जस्तै यसको साइज कति कति हुन पाउँछ भने कि 5 फिट, कि 5 फिट 6 इन्ची, कि 6 फिट, कि 6 फिट 6 इन्ची, कि 7 फिट, कि 7 फिट 6 इन्ची, यसरी यसरी हामी 6-6 इन्चीले यो फुटिङको साइज बढाउँदै जान पायौँ है। अब बढाउँदै बढाउँदै अब यो सो अन हो, अब जति गर्नु मन छ गर्नु है। अहिलेको लागि मैले के गरेँ भने यसको साइज यस्तो यो यिनीहरूमध्ये कुनै हो, 5 फिट हुन पायो, 5 फिट 6 इन्ची हुन पायो, 6 फिट, 6 फिट 6 इन्ची, 7 फिट हामीलाई थाहा छैन। ट्रायल गर्दा तपाईँले 5 फिटदेखि ट्रायल गर्दा हुन्छ सुरुमा गर्ने बेलामा। अब इन्ट्युटिभली हामीलाई के थाहा हुनु पऱ्यो भने मेरो यसमा लोड सानो छ, दुवै आइसोलेटेड फुटिङ हो, दुवैको वरिपरि जग्गा खाली छ, इसेन्ट्रिक छैन भनेपछि मेरो यो लोड 350 छ, यो लोड 450 छ भने 450को लोडको लागि त ठुलो साइजको फुटिङ चाहिएला भने मेरो बीको भ्यालु ए भन्दा त ठुलो होला नि त। भनेको एटलिस्ट मलाई यति चाहिँ थाहा छ कि B greater than or equal to A हुन्छ भनेको इक्वल हुन सक्ला, किनकि अब 450को र 350को लागि एउटै साइजको फुटिङले पुग्छ भने हुनसक्छ कि बी र ए एउटै साइजको छ, तर मेरो बी भन्ने फुटिङ ए भन्ने फुटिङभन्दा सानो चाहिँ डेफिनेटली छैन, किनकि मेरो लोडिङ भ्यालु हेर्दाखेरि यहाँ 450को लोड छ, यहाँ 350को लोड छ। 450को लोडलाई ठुलो साइजको फुटिङ त चाहिएला। तपाईँहरूले अलिअलि क्यालकुलेसन गऱ्यो भने तपाईँलाई थाहा हुन्छ हेर्नु है। जस्तै अब मैले मेरो यो डेड, मैले अहिले इट्याब्सबाट डेड लोड प्लस लाइभ लोडको भ्यालु हेरेको छु। यो भनेको अनफ्याक्टर्ड लोड हो है। मैले के गरेँ भने एउटा अनफ्याक्टर्ड लोडको भ्यालु इट्याब्समा हेरेँ, त्यो भ्यालु चाहिँ 350 किलो न्युटन थियो होइन। अब मैले डिजाइन गर्दाखेरि यो अनफ्याक्टर्ड लोड भनेको बिल्डिङको माथिबाट आएको डेड लोड र लाइभ लोडको भ्यालु हो, यसमा सोइलको लोड एड भएको छैन। अब यो फुटिङमा अलिअलि सोइलको लोड पनि आउँछ, हामीले के गर्छौँ भने अब 10% सोइलको लोडको लागि बढाइदिन्छौँ अनि यसलाई हामीले सर्भिस लोड भनेर नाम दिन्छौँ होइन। यो सर्भिस लोड भनेको यो माथिबाट आएको लोडभन्दा 10% ठुलो हुन्छ। अब तपाईँले यो गऱ्यो भने हेर्नु त, 350को 10% भनेको 35 भनेपछि 385 किलो न्युटन। यो भनेको चाहिँ हाम्रो सर्भिस लोड हो। अब हामी के गर्नु पऱ्यो, डिजाइन गर्दाखेरि यो 385 किलो न्युटन लोडको लागि डिजाइन गर्छौँ होइन। अब हामीले फुटिङ डिजाइन गर्दा त सोइलको कुरा आउँछ हो, त्यो सोइलको कुनै बियरिङ क्यापेसिटी हुन्छ। यो बियरिङ क्यापेसिटी भनेको सोइलको स्ट्रेन्थ, सोइल कति बलियो छ भन्ने कुरा तपाईँको बियरिङ क्यापेसिटीले डिफाइन गरिरहेको छ। यदि हार्ड सोइल छ, रकी सोइल छ भने त्यहाँनिर बियरिङ क्यापेसिटी धेरै हुन्छ। सफ्ट सोइल छ कुनै ठाउँमा, त्यो ठाउँमा हाम्रो बियरिङ क्यापेसिटी कम हुन्छ है। अब एकदम हार्ड सोइलमा तपाईँले रकमा घर बनायो भने त्यो रकमा बनाएको घरमा तपाईँहरूलाई रिक्वायरमेन्ट्सहरू कम चाहिन्छ। अब तपाईँहरूले एकदम सफ्ट सोइलमा बनायो भने रिक्वायरमेन्ट्सहरू बढी चाहिन्छ। त्यसरी है, अहिलेको लागि सोइल टेस्ट गरेको छैन, त्यसलाई हामीले bearing capacity 150 kilo newton per meter square assume गरेको हो है। अब तपाईँहरूले सोइल टेस्ट गर्यो भने चेन्ज गर्न पाउनुहुन्छ। अब फुटिङ डिजाइन गर्दा तपाईँहरूले आरसिसी पढ्ने बेलामा फुटिङ डिजाइन गर्दाखेरि के गर्नुहुन्छ, यो लोडलाई बियरिङ क्यापेसिटीले डिभाइड गर्यो भने हामीलाई एरिया आउँछ है। जस्तै हेर्नु त, किलो न्युटनलाई किलो न्युटन, जस्तै मैले किलो न्युटनलाई kilo newton kilo newton divided by kilo newton per meter square गऱ्यो भने के आउँछ, किलो न्युटन किलो न्युटन काटिन्छ अनि मिटर स्क्वायर युनिट आउँछ। त्यो भनेको हाम्रो एरिया हो क्या। अब तपाईँलाई एरिया, अब जस्तै रिक्वायर्ड एरिया अफ फुटिङ चाहियो भने 385 लोडको लागि रिक्वायर्ड एरिया अफ फुटिङ निकाल्नु है। यो निकाल्यो भने कस्तो आउँछ भन्दाखेरि तपाईँको हाम्रो 385 भनेको लोडको भ्यालु हो, यसलाई डिभाइडेड बाई 150 गऱ्यो भने यति मिटर स्क्वायर चाहिँ मेरो एरिया रिक्वायर्ड हो। भनेको मेरो यो फुटिङको एरिया रिक्वायर्ड चाहिँ 385 बाई 150। अब यसलाई मैले क्यालकुलेट गरेँ भने कति आउँछ भने म डाइरेक्ट क्यालकुलेटरमा थिच्छु, तपाईँहरू पछि गर्नु ल। 385 डिभाइडेड बाई 150 गऱ्यो भने अब कति भयो भने फेरि गर्छु ल, 385 डिभाइडेड बाई 150 गऱ्यो भने हामीलाई कति आउँछ भन्दाखेरि 2.56 आउँदो रहेछ है। यो भनेको 2.56 मिटर स्क्वायर चाहिँ मेरो एरिया रिक्वायर्ड हो है। अब तपाईँहरूलाई एरिया रिक्वायर्ड थाहा छ भने अब ए को भ्यालु निकाल, ए इन्टु ए भनेको 256 हो क्या। एरिया रिक्वायर्ड भनेको मैले जस्तै एल स्क्वायर भनेको बुझ्नुहुन्छ है, ए इन्टु ए गऱ्यो भने यो चाहिँ ए रिक्वायर्ड हो ल। A required into A required गऱ्यो भने बल्ल मेरो एरिया आउँछ। भनेको तपाईँले 2.56को स्क्वायर रुट लेन्थ रिक्वायर्ड भनेको अथवा ए भनेको स्क्वायर रुट ए रिक्वायर्ड होला। यो ए भनेको चाहिँ होइन, ए रिक्वायर्ड भनेको चाहिँ टु पोइन्ट एरिया रिक्वायर्ड भन्न खोजेको होइन ल, मैले यो लेन्थ रिक्वायर्ड भन्न खोजेको हो। लेन्थलाई चाहिँ मैले एले डिनोट गरेको छु यहाँनिर, त्यसैले मैले ए रिक्वायर्ड भन्न खोजेको हो। त्यो भनेको लेन्थ रिक्वायर्ड हो। लेन्थ रिक्वायर्ड भनेको स्क्वायर रुट 2.56 हो है। यो गऱ्यो भने 1.6 आउँदो रहेछ है, 1.6 मिटर। अब मेरो लेन्थ रिक्वायर्ड 1.6 मिटर छ भने मैले ए को भ्यालु चाहिँ 1.6 भन्दा ठुलो राख्नुपर्छ क्या पास बनाउनलाई। अब मैले तपाईँलाई 5 फिट मिटरमा लेखेँ भने 5 फिट भनेको 1.524 मिटर हो है। अनि त्यसपछि 5 फिट 6 इन्ची भनेको चाहिँ 1.67 मिटर हो। अब हेर्नु है, मैले यदि यो ए भन्ने फुटिङ एक्चुअल मैले हातले क्यालकुलेट गरेँ भए यसलाई 1.5 5 फिट राख्न 5 फिटले पुग्दैन, त्यो भएर यसलाई मैले 5 फिट 6 इन्ची राख्थेँ क्या, बुझ्नुहुन्छ। यसलाई मैले 5 फिट 6 इन्ची किन राख्थेँ भन्दाखेरि मेरो लेन्थ रिक्वायर्ड त 1.6 छ भने 1.6 भन्दा बढी लेन्थ प्रोभाइड गर्नु पऱ्यो, त्यही भएर 1.524ले पुगेन, अनि म यसलाई 1.6 राख्थेँ है। यो चाहिँ हामीले हातले क्यालकुलेट गरेर भयो। अब यही कुरा तपाईँहरूले सेफमा गऱ्यो भने पनि 5 फिट 6 इन्ची नै चाहिन्छ यो लोडको लागि। तर अब तपाईँहरूलाई सुरुमा थाहा छैन, त्यही भएर तपाईँहरूले 5 फिटदेखि ट्रायल गर्दा हुन्छ। मिनिमम साइज चाहिँ 5 फिट हो है त। अब 5 फिटदेखि ट्राई गर्दा हुन्छ भनेपछि कसरी गर्नु, अहिलेको लागि तपाईँहरूले सेफमा गएर गर्ने बेलामा सुरुमा यो लोडको लागि ल यहाँनिर म 5 फिटको फुटिङ बनाउँछु भनेर स्टार्ट गर्नुभयो अरे है। 5 फिटको फुटिङ बनाउनलाई तपाईँहरूसँग यतिवटा स्ल्याब ड्र गर्ने अप्सन छ, सेम इट्याब्स जस्तै हो। यो अप्सनहरूमध्ये कुन चाहिँ अप्सन युज गर्दा सजिलो हुन्छ भन्ने कुरा हो है। अब यो लास्टको अप्सन जुन छ यो हाम्रो इट्याब्समा छैन। यो अप्सन भनेको quick draw areas around the point भन्छ क्या। यो माथि चाहिँ ग्रिडमा हुँदा काम लाग्छ, यो भनेको 5वटा पोइन्ट भयो भने काम लाग्छ, यो रेक्ट्याङ्गुलर स्ल्याब बनाउँदा काम लाग्छ। यो भनेको एउटा पोइन्टको अराउन्डमा एरिया बनाउनु, जस्तै यसको सेन्टर पोइन्ट मलाई थाहा छ, यसको अराउन्डमा मलाई 5 फिटको फुटिङ बनाउनु पऱ्यो अरे भने म यो अप्सन युज गर्न सक्छु। र मैले यो अप्सन युज गरेँ अरे है, हेर्नु त यो अप्सन। अब अहिले मैले फुटिङको पहिला स्ल्याब डिफाइन गर्नु पऱ्यो। यहाँ डिफाइनमा गएर पहिला स्ल्याब प्रपर्टिजमा जानु। स्ल्याब प्रपर्टिजमा फुटिङ 23 इन्ची डिफाइन भइरहेको रहेछ। तपाईँहरूलाई फुटिङ पहिला फर्स्ट ट्रायलमा यसको डेप्थ, अब फुटिङको एउटा डेप्थ पनि हुन्छ, मैले तपाईँहरूलाई यो कुरा पहिलाको क्लास पनि गरिसकेँ है। फुटिङको डेप्थ भनेको मेरो एउटा फुटिङ छ, यो फुटिङ मेरो यसरी गइरहेछ, यसरी गइरहेछ, अनि यो फुटिङ यताबाट पनि यसरी गइरहेछ है। यो कहीँनिर जमिन छ, यहाँनिर मेरो जमिन छ होइन। अब मलाई यो कोलुमको लागि मैले लोड निकालिसकेँ, अब मलाई यहाँनिर यसरी एउटा फुटिङ बनाउँछु म है। अब यो फुटिङ बनाउनु पऱ्यो भने यो फुटिङको यो हाइट भनेको चाहिँ डेप्थ हो, यो चाहिँ यो फुटिङको डेप्थ हो है। अब तपाईँहरूलाई यसको तल अरू कुराहरू पनि हुन्छ, जस्तै यसको तल हामीले एक लेयर ब्रिक सोलिङ गर्छौँ, एक त्यो कुराहरू मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ, तपाईँलाई थाहा भइसक्यो है। यसको तल हामीले एक लेयर ब्रिक सोलिङ गर्छौँ, यसको तल हामीले अझै यसको तल हामीले पिसिसी गर्छौँ, पिसिसी गरेपछि त्यसको तल हामीले अझै एक लेयर ब्रिक सोलिङ गर्छौँ, अनि त्यसरी हामी बनेर आउँछौँ। अब त्यो ब्रिक सोलिङ र पिसिसीलाई मैले एउटै लाइनले रिप्रेजेन्ट गरेँ होइन। अब यो फुटिङको डेप्थ भनेको चाहिँ यति हो, हेर्नु त, यो भनेको फुटिङको डेप्थ हो। यो फुटिङको डेप्थको लागि ट्रायल गर्दाखेरि मिनिमम डेप्थ भनेको 18 इन्ची हो। भने तपाईँहरूले फर्स्ट ट्रायलमा 18 इन्ची राखेर गर्नु, 18 इन्चीमा पास भएन भने इन्क्रिज गर्दा हुन्छ। भने अहिलेको लागि अब यो आइसोलेटेड फुटिङ भयो भने 18 इन्चीमा पास हुन्छ है, जहिले पनि पास हुन्छ। भने तपाईँहरूले अहिले यसको लागि 18 इन्ची डेप्थ राख्दा हुन्छ। खासैमा 18 इन्ची पनि रिक्वायर्ड हुँदैन क्या, तपाईँले आइसोलेटेड फुटिङ गऱ्यो भने। म तपाईँहरूलाई देखाउँछु अहिले है। अब 18 इन्चीमा मेरो स्योर पास हुन्छ। जस्तो मैले के गर्नु पऱ्यो भने तपाईँहरूले अब यही फुटिङ डिजाइन गर्दा यो हाम्रो सेफको फाइल भयो। तपाईँहरूले फुटिङको डेप्थ भनेको स्ल्याबको डेप्थ, यहाँ डिफाइनमा गएर स्ल्याब प्रपर्टी डिफाइन गर्दा यो फुटिङ 23 इन्ची डिफाइन गर्नुको सट्टा फुटिङ 18 इन्ची डिफाइन गर्नु। यो फुटिङ 18 इन्ची भनेको मेरो फुटिङको डेप्थ हो है। 18 इन्ची डेप्थ भएको फुटिङ मैले डिफाइन गरिरहेको छु। यसको थिकनेसलाई तपाईँहरूले यहाँ गएर 18 इन्ची राख्न पाउनुहुन्छ। अब मैले के गरेँ भने एउटा 18 इन्ची डेप्थ भएको M20 कङ्क्रिटले बनेको एउटा फुटिङ डिफाइन गरेँ। यो डिफाइन हामीले पहिले गरेका छौँ। अब मलाई यसको वरिपरि त्यो फुटिङ स्ल्याब बनाउनु पर्यो। त्यो बनाउनुको लागि यो अप्सन सबसे सजिलो छ, यो अप्सन चुज गर्नु, फुटिङ 18 इन्ची। ल मैले पहिला 5 फिटको बनाएँ अरे, 5 फिट 5 फिट है। अब मैले 5 फिट बाई 5 फिटको फुटिङ 18 इन्चीको स्ल्याब बनाएँ भने यहाँनिर गएर यसरी बनाएँ भने त मेरो फुटिङ 18 इन्ची भनेर बन्छ एउटा होइन। त्यस्तै अब ल यहाँ पनि 5 फिट राखिदिन्छु। अब हेर्नु है, मेरो यो 5 फिटमा दुइटै पास हुँदैन। हातले क्यालकुलेट गर्दा यो फुटिङै 5 फिट 6 इन्चीको रिक्वायर्ड भइरहेछ। अब तपाईँले 5 फिट गऱ्यो भने त पास हुँदैन, त्यही पनि अब पास नभए पनि तपाईँले के गर्ने भनेर थाहा त हुन्छ होइन, त्यही भएर हामी गरिरहेछौँ। मैले यो फुटिङलाई 5 फिट बाई 5 फिटको बनाएँ, यो फुटिङलाई 5 फिट बाई 5 फिटको बनाएँ। अब मैले सोइल प्रपर्टी असाइन गर्नु पऱ्यो। यसमा सोइल प्रपर्टी असाइन गर्ने भनेको मेरो यो आइसोलेटेड फुटिङ हो, हामीले पहिला पहिला डिस्कस गरेका छौँ। यदि यो मेरो आइसोलेटेड फुटिङ छ भने सोइल प्रपर्टी असाइन गर्दाखेरि सोइल सबग्रेड मोडुलस हुन्छ क्या है। अब हामीले डिजाइन गर्दाखेरि सोइल सबग्रेड मोडुलस भनेर डिजाइन गरिरहेछौँ। म तपाईँहरूलाई फेरि भनिदिन्छु है, मैले के गरेको थिएँ भने मेरो सोइलको बियरिङ क्यापासिटी 150 हो है, बियरिङ क्यापासिटी 150 हो। अनि त्यसपछि मेरो फ्याक्टर अफ सेफ्टीको भ्यालु लिने बेलामा मैले आइसोलेटेड फुटिङको लागि 1, कम्बाइन्ड फुटिङको लागि 2, अनि त्यसपछि राफ्टको लागि 3 गरेर तिनवटा फ्याक्टर अफ सेफ्टी डिफाइन गरेको थिएँ। अनि मैले के गरेँ भने तपाईँहरूले सोइल सबग्रेड मोडुलस डिफाइन गर्ने बेलामा सोइल सबग्रेड मोडुलसको भ्यालुजहरू है, यो सोइल सबग्रेड मोडुलस डिफाइन गर्ने बेलामा सोइल सबग्रेड मोडुलसको भ्यालु लिने बेलामा आइसोलेटेड फुटिङको लागि लिने बेलामा के गर्नुहुन्छ भन्दाखेरि यो पर्मिसिबल डिफ्लेक्सन भनेको 0.125 मिटर अथवा 25 mm है। पर्मिसिबल डिफ्लेक्सन भनेको चाहिँ 25 mm हो है। यो 25 mm भनेको 0.025 मिटर यस्तो कति हुन्छ है। अब तपाईँहरूले के गर्नुभयो भने अहिलेको लागि आइसोलेटेड फुटिङको लागि गऱ्यो भने 150 divided by 0.025 into 1, त्यो गर्दाखेरि 6000 आउँछ है। यो 6000 kilo newton per meter cube, यो भनेको हाम्रो सोइल सबग्रेड मोडुलस हो। त्यस्तै कम्बाइन्ड फुटिङको लागि गऱ्यो भने इन्टु 2 गर्नुहुन्छ, त्यो गऱ्यो भने 12,000। तपाईँहरूलाई यो मैले अस्ति अस्ति दुई तिनचोटि क्यालकुलेट गरिसकेँ, त्यसैले मैले अब यो तपाईँहरूलाई आउँछ भनेर छोडिदिइरहेको छु। ल आएन भने मलाई सोध्नु। राफ्टको लागि 18,000 kilo newton per meter cube. यसरी हामीले तिनवटा भ्यालुजहरू निकालेको छौँ। अहिलेको लागि मैले आइसोलेटेड फुटिङ डिजाइन गर्न लाग्यो, त्यसैले गर्दा म 6000 भ्यालु युज गर्छु है। अब हामीले के गर्नु पर्यो, स्ल्याब बनाइसकेपछि 6000 भ्यालु युज गरेर, जस्तै हेर्नु त मैले स्ल्याब बनाइसकेँ। अब मैले स्ल्याब बनाइसकेपछि अब मैले के गर्नु पर्यो भने सोइल सबग्रेड मोडुलसको भ्यालु डिफाइन गर्दा चाहिँ आइसोलेटेड फुटिङको लागि गर्ने भए 6000 डिफाइन गर्नु पर्यो। त्यो भनेको डिफाइनमा गएर तपाईँहरूले जुन बेला soil subgrade soil property define गर्नुहुन्छ, यहाँनिर सोइल सबग्रेड प्रपर्टी हो, यो डिफाइन गर्ने बेलामा आइसोलेटेड फुटिङको लागि भनेर डिफाइन गर्दा नाम चाहिँ आइसोलेटेड फुटिङ, सोइल सबग्रेड मोडुलसको भ्यालु 6000 यसो राख्नुहुन्छ है। अब यो गरेपछि मैले असाइन गर्ने, असाइन कहाँ गर्ने, स्ल्याबमा गर्ने। यो स्ल्याबमा गएर अनि यो स्ल्याबमा गएर दुइटै स्ल्याबमा दुवै आइसोलेटेड हो। असाइन गर्दाखेरि असाइन अनि सपोर्ट डाटा सोइल प्रपर्टी, है। सोइल प्रपर्टी असाइन गर्न लाग्यो, त्यो सोइल प्रपर्टी भनेको आइसोलेटेड फुटिङ। ओके, अब हेर्नु त, यहाँनिर आइसोलेटेड फुटिङ, यहाँनिर आइसोलेटेड फुटिङ भनेर मैले सोइल असाइन गरेँ। अब सोइल असाइन गरिसकेपछि तपाईँहरूले यसलाई रन गर्नुहुन्छ है। यसलाई रन गर्नु। यसलाई रन गरिसकेपछि अब यसलाई के नाममा सेभ गर्ने, सेभ गर्नु, रन गर्नु। रन गरेपछि अब के हुन्छ भने हामीले दुईवटा कुरा चेक गर्नुपर्छ। यसको डेप्थ हामीले 18 इन्ची लिएको छ, त्यो डेप्थ ठिक छ कि छैन भनेर थाहा पाउनको लागि हामीले पन्चिङ सेयर चेक गर्नु पर्यो। अनि त्यसपछि हामीले यसको बियरिङ क्यापासिटी भन्दा सोइल प्रेसर बढी आयो भने साइज पुगेन भने हामीले यसको सोइल प्रेसर र पन्चिङ सेयर दुईवटा कुरा चेक गर्नु पर्यो। पहिला तपाईँहरूले पन्चिङ सेयर चेक गर्न यो हो अप्सन हेर्दा एउटा रेक्ट्याङ्गल छ, त्यसको भित्र सर्कल छ यहाँनिर माथि है। यो क्लिक गर्यो भने उसले मलाई यहाँनिर पन्चिङ सेयरको भ्यालु, यहाँनिर पन्चिङ सेयरको भ्यालु भन्छ है। अब के चाहियो भने तपाईँहरूलाई यो पन्चिङ सेयरको भ्यालु चाहिँ 1 भन्दा सानो आएको छ कि छैन भनेर चेक गर्नु। यदि यो पन्चिङ सेयरको भ्यालु 1 भन्दा सानो आयो भने तपाईँको डेप्थ ठिक छ। अहिले मैले 18 इन्चीको डेप्थ ल्याएको छु, मेरो भ्यालु हेर्दा 0.3, 0.2 आइरहेको छ। यो भनेको धेरै सानो भ्यालु हो। भनेको खासैमा 18 इन्चीको डेप्थ तपाईँहरूलाई रिक्वायर्ड छैन क्या, तर तपाईँहरूलाई मिनिमम डेप्थ कोलुमको सेन्टरदेखि 6 इन्चीसम्म एटलिस्ट मिनिमम डेप्थ 18 इन्ची हो। ट्रापेजोइडल बनाउँदाखेरि पनि केही फरक पर्दैन, किन भन्दाखेरि 0.2 भनेको खासैमा तपाईँलाई योभन्दा सानो डेप्थ पनि पुग्थ्यो, तर हाम्रो मिनिमम डेप्थ चाहिँ 18 इन्ची हो। भने तपाईँहरूले यो फुटिङलाई एटलिस्ट 18 इन्ची 18 इन्ची डेप्थको बनाउनु पऱ्यो टोटल डेप्थ, होइन? अनि यो भ्यालु हेर्नु त धेरै सानो छ। यो भनेको हाम्रो डेप्थ हामीले सफिसियन्ट प्रोभाइड गरिरहेछौँ। अब डेप्थ सफिसियन्ट प्रोभाइड गरिरहेछ भने तपाईँहरूले के चेक गर्नु पऱ्यो? यसको सोइल प्रेसर चेक गर्नु पऱ्यो। सोइल प्रेसर चेक गर्ने भनेको बियरिङ क्यापासिटी भन्दा सोइल प्रेसर बढी आयो भने त साइज पुगेन। अब हेर्नु त, मैले यहाँनिर गएर यो चाहिँ मेरो सोइल प्रेसर चेक गर्ने, सो रियाक्सन फोर्सेस, यहाँनिर पन्चिङ सेयर चेक गर्नु। अनि यहाँनिर गएर ठ्याक्कै एउटा यस्तो ट्रायङ्गल जस्तो छ नि, त्यसको तल र यस्तो एउटा एरो जस्तो छ नि, त्यहाँनिर गएर तपाईँले सो रियाक्सन फोर्सेस भनेर क्लिक गर्यो भने अब कुन कम्बिनेसनको लागि चेक गर्ने भन्छ। त्यो भनेको हामीले दुईवटा कम्बिनेसन डिफाइन गरेको छौँ, एउटा dead load plus live load, एउटा 1.5 dead load plus live load। तपाईँहरूले dead load plus live load भन्ने कम्बिनेसनको लागि सोइल प्रेसरको भ्यालु चेक गर्ने। सोइल प्रेसर भनेको यो है। डेड लोड प्लस लाइभ लोडको लागि सोइल प्रेसरको भ्यालु चेक गरेर अप्लाई गर्नु। यो गर्दाखेरि यहाँ भ्यालु दिन्छ, हेर्नु त, ठुलो 208, 204। यो चाहिँ कलर कन्टुर हो है। कलर कन्टुर भनेको तपाईँलाई जस्तै यहाँ कलर हेरेर थाहा हुन्छ। जस्तै यो भ्यालु हेर्नु, यो ब्लू कलर आइरहेछ है, अलिअलि स्काई ब्लू जस्तो कलर आइरहेछ यतातिर। यो भनेको 160तिर यसको भ्यालु जस्तै हेर्नु त यहाँनिर 164 छ। त्यो भनेको यता यतातिर है, यता कर्नरतिर हेऱ्यो भने 163 छ। भनेको जे पनि यही रेन्जमा यो फुटिङमा भ्यालु आइरहेछ। यो फुटिङमा हेर्नु त, यता तल रातो भ्यालु आइरहेछ, त्यो भनेको 207, 206 यस्तो भ्यालु छ है। अब तपाईँहरूले हेऱ्यो भने यो सोइल प्रेसरको भ्यालु होला। अब जस्तो तपाईँहरूले कम्पेयर गर्दा के हुन्छ भने मेरो सोइल प्रेसरको भ्यालु जहाँ लोड लाग्यो त्यहाँ सबसे बढी छ, भनेको सेन्टरमा सबसे ठुलो, यहाँ 164, यहाँनिर 207। तर आइसोलेटेड फुटिङ बनाउँदाखेरि डेप्थ किन सानो चाहिरहेछ भन्दाखेरि मेरो यहाँनिर जुन भ्यालु छ नि, यो 206 हो, यहाँनिर 207 हो क्या। भनेको तपाईँले एउटा फुटिङमा हेऱ्यो भने 207देखि 206सम्म मात्र भ्यालु चेन्ज भइरहेछ। यो कलर कन्टुर गरेर हेऱ्यो भने हेर्नु त, मेरो यो फुटिङमा सबै यो ब्लू कलरको फुटिङ आइरहेछ, यो रेड कलरको फुटिङ आइरहेछ। त्यो भनेको भ्यालुमा धेरै चेन्ज त छैन। जस्तै मेरो यो यही फुटिङमा green color, yellow color, red color सब आएको भए मेरो यहाँदेखि यहाँसम्म धेरै भ्यालु चेन्ज हुन्थ्यो, तर मेरो भ्यालु चेन्जै भएको छैन। हेर्नु त, सबै भ्यालु अलमोस्ट सिमेट्रिक छ है। त्यो भएपछि यो फुटिङलाई ओभरटर्न गर्ने खालको फोर्सहरू आउँदैन। सिम्पली यो फुटिङ अहिले साइजमा फेल भइरहेछ, किनकि हामीले लोड बढी लगाएको छौँ, भर्टिकल लोड बढी छ। भर्टिकल लोड बढी भएर फेल भइरहेछ भनेपछि अब हामीले यसको साइज इन्क्रिज गर्नु पऱ्यो। फेल भएको कसरी थाहा हुन्छ? हाम्रो यो तल म्याक्सिमम् भ्यालु दिन्छ। हेर्नु त, मेरो म्याक्सिमम् भ्यालु 163, 207 यस्तो छ। त्यो भनेको 150भन्दा ठुलो भ्यालु हो भने फेल भयो। तर मेरो यो कोलुम धेरैले फेल भएको छैन क्या, किनकि मेरो यो कोलुम त 5 फिट 6 इन्चमा पास हुन्छ। मैले 5 फिट बनाएको छु। हेर्नु त, 164, 163 यस्तो आइरहेछ। यसमा चाहिँ 207 आइरहेछ। यो अलिक धेरैले फेल भएको छ भनेको अब तपाईँले यसलाई अनलक गरेर गऱ्यो भने मैले यो कोलुमको साइज चाहिँ इन्क्रिज गरेर 5 फिट 6 इन्ची बनाउनु पऱ्यो क्या। मैले हातले हातले गर्दा पनि त 5 फिट 6 इन्ची आएको थियो भने तपाईँको एटलिस्ट यो 5 फिट 6 इन्ची भयो भने पास हुन्छ। भनेको तपाईँले यसलाई 5 फिट 6 इन्ची बनाउनु पऱ्यो। अब यसलाई 5 फिट 6 इन्ची बनाउनुलाई दुईवटा तरिका हुन्छ। कि त यसलाई मैले मेटेर फेरि 5 फिट 6 इन्ची, एउटालाई म मेटेर बनाउँछु है। जस्तै हेर्नु त, मैले यसलाई क्लिक गरेँ अनि यसलाई डिलिट गरेँ। अब यसलाई मलाई 5 फिट 6 इन्चीको स्ल्याब बनाउनु पऱ्यो भने म के गर्छु? फेरि यहाँनिर गएर यो स्ल्याब ड्र गर्ने अप्सन चुज गर्छु, quick draw areas around the point है। यो अप्सन सेलेक्ट गरिसकेपछि यहाँ 5 फिट 5 फिट बनेर थियो। अब म 5 फिट 6 इन्ची, 5 फिट 6 इन्ची टाइप गरेर यो स्ल्याब यहाँनिर यसरी बनाउँछु।
है। त्यस्तै गरी मेरो यो स्ल्याबलाई पनि मलाई 5 फिट 6 इन्ची बनाउनु छ, मेटेर बनाउनु त मिल्छ। मलाई मेट्न मन लागेन भने मैले यो स्ल्याबलाई एक्सपान्ड गर्न मिल्छ क्या। जस्तै मलाई यो स्ल्याब अहिले 5 फिटको छ है, यसलाई मैले चारैतिर 3-3 इन्चीले बढाइदिएँ भने यो 5 फिट 6 इन्चीको बन्छ, बुझ्नुभयो? जस्तै मेरो एउटा स्ल्याब अहिले 5 फिटको छ, यस्तो छ हेर्नु त, मेरो यो स्ल्याब अहिले 5 फिटको छ, यो स्ल्याब अहिले 5 फिटको छ है। अब मैले यो स्ल्याबलाई चारैतिर 3-3 इन्चीले बढाएँ भने, यसरी बढाएँ भने यो स्ल्याब 5 फिट 6 इन्चीको बन्छ। भनेको मेरो हरेक त्यो जुन जुन ग्यापमा स्पेसिङहरू छ नि, यो स्पेसिङ पनि 3 इन्ची हो, यो स्पेसिङ पनि 3 इन्ची हो, यो स्पेसिङ पनि 3 इन्ची हो, यो स्पेसिङ पनि 3 इन्ची हो भने मैले के गरेँ भने यो स्ल्याबलाई एक्सपान्ड गर्ने अप्सन आउँछ क्या हामीलाई। हेर्नु त, मैले यो अलिकति फास्ट हुन्छ भनेर भनिरहेको छु ल। जस्तै मैले यसलाई सेलेक्ट गर्छु है, फेरि गर्छु ल। तपाईँहरूले यसलाई सेलेक्ट गर्यो भने चारैतिर यसरी ग्रिन कलरको हाइलाइट हुन्छ है। यसलाई सेलेक्ट गरिसकेपछि तपाईँले के गर्न मिल्छ, एडिटमा गएर एडिट एरियाजभित्र एक्सपान्ड श्रिङ्क एरियाज भन्ने अप्सन आउँछ। एडिटभित्र एडिट एरियाज छ, एडिट एरियाजभित्र एक्सपान्ड अर श्रिङ्क एरियाज छ। पोजिटिभ राख्यो भने एक्सपान्ड हुन्छ, नेगेटिभ राख्यो भने श्रिङ्क हुन्छ। अहिले मलाई यसलाई एक्सपान्ड गर्नु छ, कतिले, 3 इन्चीले भने यो स्ल्याबलाई चारैतिर 3-3 इन्चीले एक्सपान्ड गरिदियो भने त यो स्ल्याब आफै 5 फिट 6 इन्चीको बन्छ। तपाईँहरूले फेरि डिजाइन गरेर फेरि गर्नु परेन। तर अहिलेको लागि मैले यसलाई फेरि बनाएको थिएँ भने यसलाई सेलेक्ट गरेर असाइन, अनि त्यसपछि support data, soil property, soil property भनेको आइसोलेटेड फुटिङ। अब हेर्नु त यसमा यो 5 फिट 6 इन्ची, 5 फिट 6 इन्ची भयो है। अब हामीले हातले क्यालकुलेट गर्दा यो पास भएको थियो भने यो 5 फिट 6 इन्चीमा यो फुटिङ पास हुन्छ, तर यो हुँदैन। हेर्नु त मैले यसलाई रन गरेँ, यसलाई रन गरेर अब फेरि मैले त्यही हो क्या हेर्ने कुरा, पहिला पन्चिङ सेयर हेर्ने, पन्चिङ सेयरमा 18 इन्चीमा यो पास भएको छ कि छैन। पन्चिङ सेयर हेऱ्यो भने पन्चिङ सेयरको भ्यालु 1 भन्दा सानो छ भने यो पास भइरहेछ, यसको डेप्थ बढाउनु परेन। तर तपाईँहरूले सोइल प्रेसर चेक गर्यो भने यहाँनिर चाहिँ सोइल प्रेसर चेक गर्ने अप्सन छ। यो चाहिँ पन्चिङ सेयर चेक गर्ने अप्सन हो, यो चाहिँ सोइल प्रेसर चेक गर्ने अप्सन हो। यहाँ गएर मैले सोइल प्रेसर चेक गर्छु भनेर soil pressure dead load plus live load कम्बिनेसनको लागि सोइल प्रेसर हेऱ्यो भने हेर्नु त यहाँनिर सोइल प्रेसरको भ्यालु 176 भनेको तपाईँले कलर कन्ट्रोल हेरेर थाहा हुन्छ, यो ग्रिन कलरको छ यता यतातिर। यसमा हेर्नु त म्याक्सिमम् भ्यालु 137 आइरहेछ अनि यतापट्टि 136 आइरहेछ है। तर यसमा हाम्रो 172 भ्यालु आयो। तल हेऱ्यो भने हेर्नु त 136, 172 भनेको मेरो के भयो भने यहाँनिर यो फुटिङ त पास भएको छैन। अब मलाई यो फुटिङ पास बनाउनु पर्यो भने मैले के गर्नु पर्यो, यसको साइज अझै इन्क्रिज गर्नु पर्यो, किन यसमा लोड बढी छ नि त। मैले बी ग्रेटर देन ए भनेको थिएँ, अब अभियसली अलिक ठुलै छ किनकि मेरो यसमा मैले 100 किलोन्युटन लोड बढी लगाइरहेको छु भने तपाईँहरूले यसको साइज 5 फिट 6 इन्चीले पुगेन भने यसलाई अब मैले 6 फिट बनाउनु पर्यो है। यसलाई 6 फिट बनाउनु पर्यो भने अघिको जस्तै यो स्ल्याबलाई तपाईँहरूले सिम्पली सेलेक्ट गरेर यसरी सेलेक्ट गरेर एडिटमा गएर एडिट एरियाज गर्नु। एडिट एरियाज गरेपछि एक्सपान्ड श्रिङ्क एरियाज गर्नु है। अब यसलाई म एक्सपान्ड गरिरहेको छु, 6 इन्चीले एक्सपान्ड गर्नु, 6 इन्ची यसरी एक्सपान्ड गऱ्यो भने यो अझै एक्सपान्ड हुन्छ। अब यो फुटिङ 6 फिट बाई 6 फिटको भयो है। अब 6 फिट बाई 6 फिटको फुटिङको लागि रन गरेर ट्राई गर्नु, फेरि यसलाई रन गर्नु। अब अझै फेल भयो भने अझै साइज बढाउनु पऱ्यो, तर अहिले पास हुन्छ होला। हेर्नु त मैले यसलाई यसरी गरेर डेड लोड प्लस लाइभ लोडको लागि यसको सोइल प्रेसर हेऱ्यो भने अब हेर्नु त सानो भ्यालु 138मा पुग्यो, त्यो भनेको 137। हेर्नु त मेरो यहाँ म्याक्सिमम् भ्यालु 137, 127 रहेछ है। अनि त्यसपछि यो पुगिरहेछ। अब भनेपछि मेरो 6 फिट बाई 6 फिटको फुटिङले 450 किलोन्युटनको लोडलाई पुग्दो रहेछ। अब तपाईँहरूको डिजाइन के हुन्छ हेर्नु त, अहिलेको लागि मेरो फुटिङको डिजाइन भनेको सजिलो भयो। अब मलाई अब के के थाहा भयो भने ए को भ्यालु थाहा भयो, बीको भ्यालु थाहा भयो, डेप्थको भ्यालु थाहा भयो है। तपाईँहरूले यति काम गरेपछि तपाईँहरूले अब आफ्नो डिजाइनमा ड्रइङ गर्ने बेलामा अथवा साइटमा काम गर्ने बेलामा तपाईँहरूले एटलिस्ट कति इन्फर्मेसन पाउनुभयो भने मेरो 350को लोड रहेछ भने यहाँनिर मैले 5 फिट 6 इन्चीको फुटिङ हाल्यो भने पुग्छ। त्यस्तै गरी यो फुटिङ पनि मैले 5 फिट 6 इन्चीको डाइमेन्सन हाल्यो भने पुग्छ होइन। बीको भ्यालु भनेको 6 फिट चाहिँदो रहेछ किनकि बीमा लोड बढी छ भने मेरो B greater than A obviously छ है, 6 फिट 6 फिट हो। यो डेप्थ भनेको 18 इन्चीमै चाहिँदो रहेछ भनेपछि यो डेप्थ चाहिँ 18 इन्चीमै पास भयो है। मेरो डेप्थ भनेको चाहिँ 18 इन्ची हो, मेरो साइज भनेको चाहिँ 5 फिट 6 इन्ची, 5 फिट 6 इन्ची, 6 फिट 6 फिट यस्तो हो। अब यति निकालिसकेपछि अब हामीले रड क्यालकुलेट गर्नुपर्छ। यदि आइसोलेटेड फुटिङ हो भने त्यसको बटममा मात्रै रड हुन्छ होइन। आइसोलेटेड फुटिङ हो भने तपाईँहरूले बटममा मात्र रड क्यालकुलेसन गर्दा हुन्छ। यो हो त्यसको बटम है। तपाईँहरूलाई बटममा कति रिइन्फोर्समेन्ट आयो, जस्तै बटममा चाहिँ एक्स र वाइ दुइटै डिरेक्सनमा, जस्तै मेरो आइसोलेटेड फुटिङ भनेको यो फुटिङ हो है। अब यो फुटिङको दुइटै डिरेक्सनमा रड हुन्छ है, एक्स डिरेक्सनमा पनि रड हुन्छ, वाइ डिरेक्सनमा पनि रड हुन्छ। जस्तै यही रड हो, यो रड मेरो एक्स डिरेक्सन र why direction दुइटै डिरेक्सनमा यसरी यसरी रडहरू आउँछ है। तर यो रड तपाईँहरूले अहिले डिजाइन गर्नुभयो भने यही हो है। यो रड चाहिँ अब जस्तै हेर्नु त, मैले यहाँनिर रड राख्नु पऱ्यो भने मेरो रड भनेको यो एक्स, एउटा चाहिँ एक्स डिरेक्सनको रड हो, एउटा चाहिँ वाइ डिरेक्सनको रड हो। अब तपाईँहरूले यसरी रड राख्न सक्नुहुन्छ। तर अब मलाई के चाहियो, बटम टपमा रड राख्नु पर्दैन, बटममा मात्र राख्नुपर्छ। जेनरली हामीले बनाउँदा ट्रापेजोइडल बनाउँछौँ, अब त्यो ट्रापेजोइडलको कुरा पछि गरौँला होइन, ड्रइङ गर्दा। जेनरली हामीले अहिले बनाउँदा यस्तो खालको फुटिङ बनाउँछौँ। अब तपाईँहरूलाई यसको बटममा कति रड आइरहेछ भनेर भ्यालु निकाल्नु पऱ्यो क्या, कति एमएमको रड कति कति स्पेसिङमा राख्ने भनेर है। अब आइसोलेटेडको लागि जसरी भए पनि रड क्यालकुलेट गर्नको लागि तपाईँहरूलाई स्ल्याब डिजाइन गर्नुपर्छ। यो स्ल्याबको डिजाइन है। अब इट्याप्स स्ल्याब डिजाइन गर्नु पऱ्यो भने यस्तै गरी गर्ने हो। स्ल्याब डिजाइन एक्सेल सिटबाट गर्दा फास्टर हुन्छ, हामी एक्सेल सिटबाटै गरौँला। तपाईँहरूलाई के गर्नु पऱ्यो भने यो हाम्रो सेफ भनेको इट्याप्स भनेको फाइनाइट एलिमेन्ट सफ्टवेयर हो। त्यो भनेको यसले फाइनाइट एलिमेन्ट मेथड युज गरेर एलिमेन्ट्सहरू डिजाइन गर्छ। जस्तै beam element, column element, slab design गर्नु पऱ्यो भने एफइएम मेथड युज गरेर गर्छ। अब तपाईँहरूमध्ये कसै कसैले फाइनाइट एलिमेन्ट मेथड अहिलेसम्म पढ्नु भएको छैन होला, लास्ट सेमेस्टरमा पढ्नुपर्छ इन्जिनियरिङको है। त्यसमा के हुन्छ भन्दाखेरि अब तपाईँहरूले सानो एउटा कुनै पनि केही कुरा डिजाइन गर्नु पऱ्यो भने त्यसको एउटा सानो सानो एलिमेन्टहरू डिजाइन गर्छ। अनि त्यो सानो एलिमेन्ट डिजाइन गरेपछि त्यसलाई इन्टिग्रेट गरेर त्यही design throughout the member लगाउनु पऱ्यो है। अब अहिले गर्ने बेलामा कस्तो हुन्छ भन्दाखेरि हाम्रो जस्तै बिम एलिमेन्ट भनेको टु डाइमेन्सनल बिम एलिमेन्ट हुन्छ, एउटा लाइन, त्यो लाइनमा अब बिममा के लाग्छ, मोमेन्ट लाग्छ अथवा फोर्स लाग्छ भने त्यो फोर्स लाग्ने मोमेन्ट लाग्ने खालको एउटा एलिमेन्ट भनेको बिम एलिमेन्ट हो है। अब त्यस्तै गरी अब हामीले अहिले डिजाइन गर्नु पऱ्यो भने डिजाइन स्ट्रिप काट्नु पऱ्यो। उसले के गर्छ, हामीले जस्तो तपाईँहरूले आरसिसीमा डिजाइन गर्दा पनि स्ल्याब डिजाइन गर्दा यस्तै गरी गर्नुहुन्छ। जस्तै स्ल्याब डिजाइन गर्ने बेलामा 1000 mm विड्थ भएको एउटा बिम काट्नुहुन्छ। त्यो स्ल्याब डिजाइन गर्दा तपाईँले पुरै स्ल्याबलाई एकैचोटि डिजाइन गर्न मिल्दैन। अनि के गर्ने भने एउटा हाम्रो स्ल्याब भनेको चाहिँ 1000 mm विड्थ भएको बिम हो भनेर अज्युम गरेर 1000 mm विड्थ भएको बिम जसरी स्ल्याबलाई डिजाइन गर्ने, अनि त्यही जुन रिइन्फोर्समेन्ट आउँछ त्यो रिइन्फोर्समेन्टलाई पुरै स्ल्याबभरि लगाउने, त्यसरी गरेर आउँछ। भने अहिले हामीले यहाँनिर डिजाइन गर्नु पऱ्यो, स्ल्याब डिजाइन गर्नु पऱ्यो भने जस्तै अहिले मैले रन गरेँ भने, यत्तिकै रन गरेँ भने यहाँ उसले मलाई स्ल्याब डिजाइन गर्ने यो हेर्नु त सो स्ल्याब डिजाइन भन्ने अप्सन दिँदैन क्या यहाँ। अब मैले यो स्ल्याब डिजाइन गरेँ भने हेर्नु त स्ट्रिप बेस स्ल्याब डिजाइन गर्दाखेरि अब मैले स्ट्रिप काटेकै छैन भने अहिले तपाईँहरूले स्ल्याब डिजाइन गर्यो भने स्ल्याब डिजाइन के को आधारमा गर्ने हेर्नु त। अब यो स्ल्याब डिजाइन हुँदै हुँदैन, सबै जिरो, टपमा पनि जिरो, बटममा पनि जिरो। किनकि तपाईँहरूलाई यदि स्ल्याब डिजाइन गर्नु पऱ्यो भने बुझ्नुहुन्छ, यो भनेको मेरो स्ल्याब डिजाइन गर्ने अप्सन हो। यहाँनिर सो स्ल्याब डिजाइन छ, तपाईँहरूले यहाँ गएर क्लिक गर्यो अनि मैले डिजाइन स्ट्रिप बनाएको छैन भने टपमा पनि जिरो, बटममा पनि जिरो, किनकि डिजाइन स्ट्रिप त छँदै छैन भने उसले के को आधारमा रिइन्फोर्समेन्ट डिजाइन गर्ने। अहिले हामीले के गर्नु पऱ्यो भने तपाईँहरूलाई रिइन्फोर्समेन्टको भ्यालु चाहियो भने हामीले डिजाइन स्ट्रिप्सहरू बनाउनुपर्छ। हो, त्यो डिजाइन स्ट्रिपहरू दुईवटा किसिमको हुन्छ। हेर्नु त, मैले ड्र डिजाइन स्ट्रिप, यो ड्रभित्र गएर डिजाइन स्ट्रिप भनेर आउँछ। यहाँ मैले स्ल्याबमा गएर डिजाइन स्ट्रिपहरू बनाइसकेपछि अनि मैले रिइन्फोर्समेन्ट डिजाइन गर्न मिल्छ। मैले ड्र डिजाइन स्ट्रिप्स गरेँ भने अब हेर्नु त यहाँनिर दुईवटा वे छ ल। यहाँ ड्रमा गएर डिजाइन स्ट्रिप चुज गर्दा पनि हुन्छ, अथवा सिम्पली तपाईँहरूले यहीँ अप्सन छ डिजाइन स्ट्रिपको लागि यो है, यो अप्सन चुज गर्दा पनि हुन्छ, कि त तपाईँहरूले डाइरेक्ट ड्रमा गएर ड्र डिजाइन स्ट्रिप्स गर्दा पनि हुन्छ। ल, म अहिले ड्र डिजाइन स्ट्रिप्स गरेँ है। यो डिजाइन स्ट्रिपहरू दुईवटा तरिकाको हुन्छ, एउटा कोलुम स्ट्रिप, एउटा मिडल स्ट्रिप। भनेको यदि मैले कोलुमबाट पास हुने गरी डिजाइन स्ट्रिप काटेँ भने त्यसलाई मैले कोलुम स्ट्रिप भन्छु। कुनै बेला कोलुमबाट पास नहुने गरी स्ल्याबको बिचतिरबाट पास हुने गरी स्ट्रिपहरू बनायो भने त्यसलाई मिडल स्ट्रिप भन्छु। स्ट्रिपहरू जतिवटा बनायो भने हुन्छ, धेरैवटा बनायो भने धेरै ठाउँमा डिजाइन आउँछ। जस्तै मैले यही स्ल्याबलाई 10-15वटा स्ट्रिप बनायो भने उसले 10-15वटा ठाउँमा डिजाइन गरिदिन्छ, एउटा मात्र स्ट्रिप बनायो भने एउटा मात्र ठाउँमा डिजाइन गरिदिन्छ। जेनरली आइसोलेटेड फुटिङ बनाउँदा कोलुम स्ट्रिप मात्र बनाउँदा हुन्छ। जस्तै यो डिरेक्सन अनि बिचबाट, यो डिरेक्सन अनि बिचबाट, यता यता तपाईँहरूलाई स्ट्रिप नबनाए पनि केही फरक पर्दैन है। मैले के गरेँ भने यहाँनिर स्ट्रिप दुईवटा हुन्छ, ए र बी। भनेको जस्तै मैले एक्स डिरेक्सनको रिइन्फोर्समेन्ट र वाइ डिरेक्सनको रिइन्फोर्समेन्ट एकैचोटि बनाएँ भने, जस्तै मैले स्ट्रिप ए मात्र बनाएँ फर इक्जाम्पल, अहिले स्ट्रिपको विड्थहरू एक एक मिटर राख्दा हुन्छ ल। यो भनेको हामीले 1 मिटर विड्थ भएको बिम अज्युम गरेर स्ल्याब डिजाइन गर्छौँ। त्यसले गर्दा मैले सबै स्ट्रिपहरू एक एक मिटरको राखिरहेको छु स्ट्रिप ए। ल, तपाईँहरूले के गर्नुभयो भने कोलुम स्ट्रिप मात्र, किनकि मैले यो स्ट्रिप पनि कोलुमबाटै पास भइरहेको छ, यो मिड पोइन्टदेखि यो मिड पोइन्टसम्म है। त्यस्तै गरी यता ड्र गर्दा पनि यो मिड पोइन्टदेखि यो मिड पोइन्टसम्म राइट क्लिक गर्यो।
इट्याप्समा ड्र गराए, बिम ड्र गराए जस्तो हो क्या। मैले राइट क्लिक गरेँ भने फेरि अर्को ठाउँबाट कन्टिन्यू गर्न पाउँछु। फेरि मलाई यहाँ बनाउँदा नि कोलुम स्ट्रिप, मैले मिडल स्ट्रिप किन बनाएर छैन भने ठ्याक्क यो कोलुमबाटै पास हुनेवाला स्ट्रिप छ सबै। मैले सबैलाई कोलुम स्ट्रिप ए भनेर बनाएँ भने तपाईँहरूलाई के घाटा हुन्छ भने मैले यसलाई रन गर्छु है। यसलाई रन गरेपछि अब मैले स्ल्याबको डिजाइन गर्छु होइन। अब स्ल्याबको डिजाइन गर्दाखेरि हेर्नु त, यो मेरो स्ल्याबको डिजाइन हो। अब मैले के गरेँ भने बटम रिबार मात्र हेर्न खोजिरहेको छु, स्ट्रिप लेयर ए मात्र छ, बी मैले डिफाइन गरेकै छैन। अब मैले अप्लाई गरेँ भने उसले के गर्छ भने यसरी यसरी डिजाइन दिन्छ। हेर्नु त, ए र बी दुइटै डिरेक्सनमा, अब बी भन्ने डिरेक्सन छँदै छैन, सबै स्ट्रिप लेयर ए हो। भनेपछि उसले मलाई यहाँनिर म्याक्सिमम टप र म्याक्सिमम बटमको भ्यालु दिन्छ है। टपमा कति रिइन्फोर्समेन्ट रिक्वायर्ड छ, बटममा कति रिइन्फोर्समेन्ट रिक्वायर्ड छ। जेनरली टपमा रिक्वायर्ड हुँदैन, टपमा रिक्वायर्ड हेर्नु त 121 यस्तो छ। अब यो भनेको धेरै सानो भ्यालु हो। हामीले के गर्नु पर्यो, एटलिस्ट तपाईँहरूले यहाँ डिजाइन गर्दा तपाईँहरूले इम्पोज मिनिमम रिइन्फोर्सिङ गर्यो भने उसले दिन्छ क्या भ्यालु। जस्तै मैले यहाँनिर मिनिमम रिइन्फोर्सिङ इम्पोज गरेँ भने इट्याप्सलाई सेफले त टपमा नि भ्यालु दिन्छ, किनकि मैले मिनिमम भ्यालु चाहिँ टपमा नै हालिदिन्छ। हेर्नु त, टपमा पनि मिनिमम भ्यालु, बटममा पनि मिनिमम भ्यालु हालिदिरहेछ। तर अब हामीले के गर्यो भने त्यो नगऱ्यो भने, जस्तै मिनिमम रिइन्फोर्सिङ इम्पोज नगरिकन भ्यालु हेऱ्यो भने उसको टपको भ्यालु धेरै सानो छ, जुनलाई हामीले अहिले इग्नोर हालिदिन्छौँ है। हामी बटमको भ्यालु मात्र, बटममा मात्र रिबार हाल्छौँ। अहिले उसले जम्मा 511.109 यस्तो भ्यालु दिइरहेछ है। त्यो भनेको सानो भ्यालु हो भने तपाईँहरूले अब डिजाइन गर्दाखेरि बटमको लागि मात्र रिइन्फोर्समेन्ट डिजाइन गर्दा हुन्छ। आइसोलेटेड फुटिङ गर्दा ए र बी सँगै गऱ्यो भने दुइटै डिरेक्सनमा एउटा मात्र भ्यालु दिन्छ। त्यो भयो भने तपाईँको अब अहिले ठिकै छ, किन अहिले सानो भ्यालु छ। सानो भ्यालु भयो भने दुवै डिरेक्सनमा एउटै रड प्रोभाइड गर्दा नि केही फरक परेन। तर कहिलेकाहीँ तपाईँहरूको भ्यालु एउटा डिरेक्सनमा, तपाईँहरूलाई म इक्जाम्पल, म तपाईँहरूलाई यहाँ डाइरेक्ट देखाउँछु ल, हेर्नु है। जस्तै मेरो भ्यालु कत्रो छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। जस्तै मैले एक्स डिरेक्सन र यो भनेको, यो लाइन भनेको मेरो एक्स डिरेक्सनको रिइन्फोर्समेन्ट हो है, यो गोलो भनेको मेरो वाइ डिरेक्सनको रिइन्फोर्समेन्ट हो। भन्नाले जस्तै मेरो यो फुटिङको प्लान, म यो फुटिङको प्लान कोलुम सोलुम नबनाइकन यहाँनिर बनाएँ भने मेरो फुटिङ यस्तो छ होइन। यो फुटिङको बिचमा काहीँ कोलुम छ है। म अलिअलि बनाइदिन्छु। यो फुटिङको बिचमा हामीसँग कोलुम छ यसरी, यति ठुलो छैन, ल सानो बनाऊँ। यो कोलुमको बिचमा यस्तो कोलुम छ है। अब तपाईँहरूलाई यो फुटिङमा म रड, हाम्रो रड भनेको यस्तो छ, म यति पोर्सनमा रड बनाउँछु। हाम्रो फुटिङमा रड भनेको यो भनेको मेरो एक्स डिरेक्सनको अथवा why direction जुन भने एउटा डिरेक्सनको रड भनेको यो हो है। अनि त्यसपछि मेरो अर्को डिरेक्सनको रड भनेको यो हो होइन। अब तपाईँहरूलाई त्यो सेक्सनमा हेर्दा एउटा रड गोलो देखिरहेछ, एउटा रड लाइन देखिरहेछ। मैले सेक्सन काट्ने बेलामा कसरी काट्छु भन्ने कुरा हो। मैले सेक्सन यसरी काटेँ भने, यसरी सेक्सन काटेर हेऱ्यो भने मेरो जुन लाइन देखिरहेछ त्यो लाइन देखेको भनेको यो रड हो, यो रड है। अनि मेरो गोलो देखेको भनेको यो रड हो। अब तपाईँहरूले के गरिरहनु भएको छ भन्दाखेरि यो एक्सवाला रड कति कति एमएमको कति कति स्पेसिङमा राख्ने भनेर निकाल्नु पर्यो, यो वाइवाला रड कति कति एमएमको कति कति स्पेसिङमा राखेर राख्ने भनेर निकाल्नु पर्यो। यसको लागि पनि एउटा मिनिमम भ्यालु छ। हामीले जहिले पनि 12 एमएम लङ्गिट्युडनल रिइन्फोर्समेन्ट राख्दाखेरि 12 एमएम भनेको मिनिमम साइज हो भने तपाईँहरूले 8 एमएमको रड हालिदिन्छु भनेर राख्न पाइँदैन भने हामीले मिनिमम 12 एमएमको रड राख्नु पर्यो। स्पेसिङ भनेको मिनिमम स्पेसिङ भनेको छ, सबैभन्दा म्याक्सिमम स्पेसिङ भनेको 6 इन्ची हो है। अब तपाईँहरूले यो रडलाई ल म एकदम ठुलो स्पेसिङमा हालिदिन्छु, 500 एमएमको स्पेसिङमा हालिदिन्छु भनेर 12 एमएमको रड 500 एमएमको स्पेसिङमा नहाल्नु है। जेनरली डिजाइन गर्दा पाइन्छ, 6 इन्चीभन्दा थोरै बढी राख्नु नै पाइन्छ है। तर अब तपाईँहरूले अहिले फर्स्ट टाइम डिजाइन गर्दै हुनुहुन्छ, त्यही भएर के सोच्नु भने 12 एमएमको रड मिनिमम हो, 6 इन्ची स्पेसिङ म्याक्सिमम हो भने हामीले के गर्नु पर्यो, सबैभन्दा थोरै रिइन्फोर्समेन्ट प्रोभाइड गर्यो भने 12 एमएमको रड 150 एमएमको स्पेसिङमा प्रोभाइड गर्न पाइन्छ है। अब 12 एमएमको रड 150 एमएमको स्पेसिङभन्दा कम स्पेसिङमा प्रोभाइड गर्न पाइन्छ, 16 एमएमको रड 150 एमएमको स्पेसिङमा प्रोभाइड गर्न पनि पाइन्छ। तर के पाइँदैन भने स्पेसिङलाई 150भन्दा ठुलो राख्न कि त लङ्गिट्युडनल रिइन्फोर्समेन्टलाई 12 एमएमभन्दा सानो राख्न पाइँदैन है। अब हामीले यति थाहा भयो भने हामीले यो फुटिङ डिजाइन गर्न सक्छौँ। अब मसँग अप्सन भनेको कि 12को रड कि 16को रड कि 20को रड। मैले युज गर्दा कि 12 एमएमको रड युज गर्छु कि 16 एमएमको रड युज गर्छु। अब 25 एमएमको रड पनि युज नगर्नु है, सक्यो भने अब केही अल्टरनेटिभ छैन भने युज गर्नु, नत्र भने हाम्रो अप्सन भनेको कि 12 एमएमको रड युज गर्ने कि 16 एमएमको रड युज गर्ने कि 20 एमएमको रड युज गर्ने। अब यो रडको स्पेसिङ भनेको कि त 100 एमएम युज गर्ने कि 125 एमएम कि 150 एमएम त्यस्तो युज गर्दा हुन्छ। भनेको कि 4 इन्ची, 5 इन्ची, 6 इन्ची, 4 इन्ची भनेको 100 एमएम, 5 इन्ची भनेको 125 एमएम, 6 इन्ची भनेको 150 एमएम हो। अब यसरी हामीले यो तिनवटा साइजको रडहरू युज गर्न पायौँ। अब अहिलेको लागि हामीले इट्याब्सले हामीलाई एउटा भ्यालु दिन्छ क्या, यो बटममा रिइन्फोर्समेन्ट कति हो भनेर है। अब मेरो एक्स डिरेक्सनमा पनि 12 एमएमको रड एक सय, जस्तै मेरो यो डिरेक्सनमा नि 12 एमएमको rod at the rate 150 mm center to center आयो अरे है। अनि अर्को डिरेक्सनमा पनि 12 एमएमको rod 150 mm center to center आयो अरे भने हामीलाई मतलब छैन। यो डिरेक्सन नै 12 एमएमको rod at the rate 150 mm center to center आयो भने मेरो स्ट्रिप लेयर ए, स्ट्रिप लेयर बीको केही मिनिङ छैन। किन भन्दाखेरि दुइटै डिरेक्सनमा मिनिमम रडले पुगिरहेछ। जस्तै यो केसमा अहिले पुगिरहेछ, किन भन्दाखेरि हाम्रो मैले दुइटै डिरेक्सनमा भ्यालु एकदम सानो आएको छ क्या, 511 यस्तो आइरहेछ है। तपाईँहरूले यसलाई अनलक गरेर दुइटै डिरेक्सनमा, जस्तै मैले यस्तो गजाङ गुजुङ भ्यालु निकाल्नुभन्दा तपाईँहरूले के गर्न मिल्छ भने स्ट्रिप लेयर दुइटा बनाउने क्या। जस्तै मेरो यसलाई बनाउने बेलामा स्ट्रिप लेयर बी भनेर बनाउने, यो एक्स डिरेक्सनमा बनाउँदाखेरि चाहिँ स्ट्रिप लेयर बी भनेर नाम दिएर बनाउने, ताकि हामीलाई डिजाइन हेर्न सजिलो होस्। भने मैले यसलाई स्ट्रिप लेयर ए भनेर बनाएँ भने म ड्र गरेर डिजाइन स्ट्रिप ड्र गर्छु, त्यतिखेर म के गर्छु, स्ट्रिप लेयर बी भनेर डिजाइन गर्छु क्या। स्ट्रिप लेयर बी भनेर यो साइडमा यसरी राख्नु एउटा स्ट्रिप, त्यस्तै गरी यो साइडमा पनि स्ट्रिप लेयर बी भनेर यसरी राख्नु। अब यो भयो भने के हुन्छ भने अब मैले डिजाइन गर्दा स्ट्रिप लेयर एमा डिजाइन गरेँ भने एक्स डिरेक्सनतिरको डिजाइन, जस्तै मैले अहिले सो स्ल्याब डिजाइन गरेँ है, यो गरेँ भने पहिला मैले स्ट्रिप लेयर एमा हेरेँ भने के हुन्छ हेर्नु त, स्ट्रिप लेयर एमा हेरेँ भने उसले मलाई स्ट्रिप लेयर एतिरको डिजाइन दिन्छ यसरी है। त्यस्तै गरी अब मैले बी हेरेँ भने अर्को डिरेक्सनको डिजाइन दिन्छ। अहिले हेर्नु त मेरो भ्यालु 511 छ है। स्ट्रिप लेयर ए, ए भनेको एउटा डिरेक्सन, यो डिरेक्सन है। अब मैले यो डिरेक्सनमा रिइन्फोर्समेन्ट प्रोभाइड गरेँ भने स्ट्रिप लेयर ए हेरेर डिजाइन गर्छु भने अब तपाईँहरूले अहिले यहाँनिर मेरो 511 भ्यालु आइरहेछ है। यो मेरो सेफबाट आएको भ्यालु भनेको 511 हो। यो 511 mm square per meter, 511 mm square per meter हो। यो 511 mm स्क्वायर पर मिटर भनेको के हो, मेरो यो डिरेक्सनमा आएको भ्यालु हो। भने तपाईँले अहिले यो गोलो रड डिजाइन गरिरहनु भएको छ है। मैले यो गोलो रड डिजाइन गर्दाखेरि 511 mm स्क्वायर पर मिटर आयो भने मैले कति प्रोभाइड गर्नुपर्छ त भने यो चाहिँ रिक्वायर्ड हो, यो चाहिँ रिक्वायर्ड स्पेसिङ हो है, रिक्वायर्ड रडको भ्यालु हो है, 511 mm स्क्वायर पर मिटर। अब जहिले पनि एमएम स्क्वायर पर मिटरमा आयो भने स्टिरप डिजाइन गरेको जस्तै हो क्या, स्टिरपहरू तपाईँलाई एमएम स्क्वायर पर मिटरमा आउँथ्यो। त्यस्तै गरी यहाँनिर लङ्गिट्युडनल रिइन्फोर्सिङ एमएम स्क्वायर पर मिटरमा छ भने मैले स्पेसिङ क्यालकुलेट गर्न मिल्छ है। अब म स्पेसिङ क्यालकुलेट गर्छु है त। अब स्पेसिङ क्यालकुलेट गर्नको लागि मसँग ठाउँ छैन, त्यही भएर म सबै ड्रइङ इरेज गरेँ भने तपाईँहरूलाई बुझ्न गाह्रो होला। म यो लेखेको कुराहरू इरेज गरिदिन्छु है। अब हेर्नु है, मलाई के चाहिरहेछ भने अहिले एमएम स्क्वायर पर मिटरमा मलाई भ्यालु आइरहेछ है। यदि मलाई एमएम स्क्वायर पर मिटरमा भ्यालु आयो भने मैले के गर्नु पर्यो भन्दाखेरि मैले स्पेसिङ क्यालकुलेट गर्न मिल्छ है। जहिले पनि हाम्रो कुनै पनि बेला एमएम स्क्वायर पर मिटरमा भ्यालु आयो भने स्पेसिङ क्यालकुलेट गर्न मिल्छ। अब स्पेसिङ क्यालकुलेट गर्नलाई अब मसँग अप्सन यो छ, मैले 12 एमएमको रड युज गर्ने कि 16 एमएमको युज गर्ने कि 20 एमएमको। ल अहिले मानौँ म सुरुमा 12 एमएमको युज गर्छु। मैले 12 एमएमको रड युज गरेँ भने मेरो 12 एमएमको रडको क्रस सेक्सनल एरिया यो कति हुन्छ, 113 एमएम स्क्वायर हुन्छ। अब यो हामीले धेरैचोटि गरिसक्यो, पाइ डी स्क्वायर बाई 4 गरे हो है। अनि त्यसपछि मैले के गर्नु पऱ्यो भने मलाई स्पेसिङ चाहियो भने स्पेसिङको फर्मुला जहिले पनि के हुन्छ, अस्ति हामीले स्टिरपको लागि क्यालकुलेट गरेको जस्तै हो है। स्पेसिङ भनेको तपाईँहरूले के गर्नुहुन्छ भने टपमा चाहिँ हाम्रो क्रस सेक्सनल एरिया राख्नुहुन्छ, त्यो भनेको 113 एमएम स्क्वायर मेरो टपमा आयो, यो भनेको मेरो क्रस सेक्सनल एरिया हो। डिभाइडेड बाई बटममा तपाईँहरूले इट्याब्सबाट आएको भ्यालु डिनोमिनेटरमा राख्नुहुन्छ, त्यो भनेको 512 511 कति छ। अनि यसलाई इन्टु 1000, यो इन्टु 1000 किन गरेँ भन्दाखेरि एमएम स्क्वायर पर मिटर छ, त्यो पर मिटरको मिटरलाई एमएममा कन्भर्ट गर्नको लागि मैले इन्टु 1000 गरे हो है। यो भनेको चाहिँ रिक्वायर्ड स्पेसिङ हो। अब इन्टु 2 गर्नु पर्दैन, स्टिरप क्यालकुलेट गर्दाखेरि इन्टु 2 गर्थ्यौँ किनकि त्यहाँनिर टु लेग स्टिरप युज गरिरहेको थियो। यहाँनिर मैले लङ्गिट्युडनल रिइन्फोर्सिङ क्यालकुलेट गरेको, यसको टु लेग भन्ने कुरा हुँदैन। त्यसले गर्दा स्पेसिङ भनेको 113 बाई 512 इन्टु 1000 एमएम है। अब तपाईँहरूले अहिले निकाल्यो भने कति आउँछ, म डाइरेक्ट क्यालकुलेट गर्छु ल। 113 डिभाइडेड बाई 512 इन्टु 1000 हो। यो गऱ्यो भने तपाईँहरूलाई स्पेसिङ भनेको 220 एमएम, यो चाहिँ मेरो रिक्वायर्ड स्पेसिङ हो। अब हेर्नु त 220 एमएम आइरहेछ। अब हेर्नु है, यदि मेरो 220 एमएम भनेको रिक्वायर्ड स्पेसिङ हो भने योभन्दा कम स्पेसिङ प्रोभाइड गर्नु पर्यो।
तर हेर्नु त, 220 भन्दा 150 चाहिँ सानो छ है। मेरो मिनिमम स्पेसिङै 150 हो भने मैले के गर्न पाएँ? 12 एमएमको रड एट the rate 150 MM यसले पुगिरहेको छ भने म 16को रड किन युज गर्ने, होइन? मलाई 12 एमएमको rod at the rate 150 mm center to सेन्टरले पुगिरहेछ भने अब तपाईँहरूले डिजाइन गर्दाखेरि सिम्पली अब यो रडलाई 12 एमएमको रड 150 एमएम सेन्टर टु सेन्टरमा प्रोभाइड गरिदिनुहुन्छ एउटा डिरेक्सनमा। यो गोलो रडहरू त्यही भएर 12 एमएमको rod at the rate 150 mm center to center भयो। अर्को डिरेक्सन पनि भ्यालु सेम छ, किन भन्दाखेरि यो बिल्डिङमा अब लोड ठुलो आएको छैन है। तपाईँहरूले अब यही बिल्डिङमा डिजाइन गऱ्यो भने मैले अर्को एक्सिसतिर डिजाइन गर्दाखेरि मैले के गर्छु भने यही सो स्ल्याब डिजाइन गर्छु है। सो स्ल्याब डिजाइन गरेपछि लेयर बीमा गएर हेर्छु। लेयर बीमा गएर अप्लाई गरेँ भने हेर्नु त मेरो के भयो, यो लेयर बीमा भ्यालु दिँदा पनि त्यस्तै त्यस्तै भ्यालु छ, 534 आइरहेको रहेछ है। 534लाई डिजाइन गऱ्यो भने पनि पुगिहाल्छ भने तपाईँहरूले यही कुरा अब मैले 534को लागि गरेँ भने पनि सेम फर्मुलामा 512लाई 534ले रिप्लेस गर्दा 220को सट्टा 210 आउला। तर 210 आयो भने पनि हामीलाई यहाँनिर 12 एमएमको रड एट the rate 150 mm center to सेन्टरले पुग्छ भने तपाईँहरूले यसरी रिइन्फोर्समेन्ट पनि डिजाइन गर्न सक्नुहुन्छ। भनेपछि मेरो यो फुटिङमा के भयो भन्दाखेरि 12 एमएमको रड आयो, 150 एमएम सेन्टर टु सेन्टर आयो दुइटै डिरेक्सनमा। टपमा रिइन्फोर्समेन्ट चाहिँदैन किनकि यो आइसोलेटेड फुटिङ हो। यसरी डिजाइन गर्नुहुन्छ। र यो पोइन्टसम्ममा तपाईँहरूमध्ये कसैलाई केही कन्फ्युजन छ भने मलाई सोद्धा हुन्छ। हामीले अहिलेसम्म गरेको कुरामा तपाईँहरूमध्ये कसैलाई केही कन्फ्युजन छ? तपाईँहरूले रड क्यालकुलेट गरेको कि त साइज निकालेको केही नबुझ्नु भएको छ? छैन होला है। ल, अब हाम्रो यो भनेको हाम्रो बेसिक फुटिङ डिजाइन भयो है। अब यही प्रोसेसले तपाईँले ऱ्याफ्ट डिजाइन गर्न सक्नुहुन्छ अथवा कम्बाइन्ड फुटिङ डिजाइन गर्न सक्नुहुन्छ अथवा स्ट्र्याप बिम डिजाइन गर्न सक्नुहुन्छ। अहिलेको लागि म तपाईँहरूलाई जस्तै अब हाम्रो के हो भने अहिले हाम्रो जग्गा मिलेको छ, जग्गा मिलेको बेलामा तपाईँहरूलाई डिजाइन गर्न सजिलो भयो है। जग्गा मिलेको बेलामा हामीलाई एकछिन म सबैलाई सबै क्लियर गरिदिन्छु ल। अहिले हाम्रो जग्गा मिलेको थियो, त्यसले गर्दा हामीलाई डिजाइन गर्न सजिलो भयो है। तर मान्नु मेरो जग्गा यस्तो छ है, अब अघिको सेम फुटिङ बनाउँछु ल म। यही यो जग्गा छ, तर कस्तो छ भने मेरो यो कोलुम चाहिँ यसरी प्रपर्टी लाइनमा छ अरे है, अनि मेरो अर्को कोलुम चाहिँ ठ्याक्कै यहाँनिर छ योभन्दा 14 फिट डिस्टेन्समा। अघिको केस र यो केस सेम हो, किनकि मैले के गरेको छु भने यो कोलुम र यो कोलुमको बिचको सेन्टर टु सेन्टर डिस्टेन्स म 13 फिट राख्छु अथवा 14 फिट राख्छु है। अब यो सेम हो है, यो 14 फिट डिस्टेन्समै छ यो कोलुमहरू। अब मलाई के थाहा छ भने यो कोलुम पनि 12 बाई 12को छ, यो कोलुम पनि 12 बाई 12को छ। अनि त्यसपछि यो कोलुममा रड, यो कोलुमको लोड 350 हो, यो कोलुमको लोड 450 हो। अब हामीलाई यति डेटा थाहा छ भने हामीले यो डेटाको आधारमा जस्तै अब मैले यो कोलुमको लोड 350 राखेँ अनि यसको यो ठाउँमा गएर मैले 450 राखेँ भने यो किलो न्युटन हो ल। अब हेर्नु त, यदि मलाई यो दुइटै यति भ्यालुहरू मलाई थाहा छ भने मैले के गर्न मिल्छ? अब तपाईँहरूले अहिले सोच्यो भने मैले के गरेको छु भने सेम अघिको जस्तो सेम फुटिङ हो, के चेन्ज भयो भने मेरो जग्गा अहिले यो कोलुमले जग्गालाई ठ्याक्क छोइरहेछ। त्यस्तो भयो भने मैले अघिको जस्तो फुटिङ बनाउन मिल्दैन। जस्तै मैले यहाँनिर अघिको जस्तो सेम फुटिङ बनाउन मिल्छ, त्यो भनेको यो फुटिङ हेर्नु त, अघिको जस्तो सेम फुटिङ भनेको यो फुटिङ है। अब अघिको बेला यो फुटिङ 6 फिट बाई 6 फिटमा पास भएको थियो, अहिले पनि 6 फिट बाई 6 फिटमा पास हुन्छ किनकि यो सेम फुटिङ हो। तर मेरो यतापट्टि मैले फुटिङ बनाएँ भने यो फुटिङ, अब यो फुटिङ जुन मैले अहिले नयाँ फुटिङ बनाइरहेको छु नि, हो यो फुटिङ भनेको चाहिँ मेरो के फुटिङ हो? इसेन्ट्रिक फुटिङ हो है। अब यसरी इसेन्ट्रिक फुटिङ आयो भने अब अघिको जस्तो साइजमा तपाईँहरूको पास हुँदैन, अघिको जस्तो रड साइज केहीमा पनि पास हुँदैन। जस्तै अब मेरो यो फुटिङ आयो है, अब यो फुटिङ मैले बनाएँ भने यो फुटिङ भनेको इसेन्ट्रिक फुटिङ हो। इसेन्ट्रिक फुटिङ आयो भने कस्तो हुन्छ हेर्नु त। अहिलेको लागि अब हामी सेम केसमा यो साइडमा इसेन्ट्रिक छ भनेर अज्युम गरिरहेको छौँ होइन। यसो इसेन्ट्रिक फुटिङ आयो भने मैले सेम अघिको जस्तो साइजको फुटिङ बनाएँ भने पास हुँदैन। मैले हिजोको क्लासमा पनि देखाउन खोजिरहेको थिएँ, तपाईँहरूले बुझ्नुभयो होला है। हेर्नु त, जस्तै म यसलाई अनलक गरिदिन्छु ल। हेर्नु है, अब म तपाईँहरूलाई सफ्टवेयर चलाउन सिकाइदिन्छु है, एकैछिन वेट गर्नु। जस्तै अब कस्तो छ भन्दाखेरि मेरो यो फुटिङ छ है, यो फुटिङलाई इसेन्ट्रिक बनाउन सजिलो छ। जस्तै मेरो यो फुटिङ भनेको 5 फिट 6 इन्ची बाई 5 फिट 6 इन्चीको फुटिङ हो होइन। अब मैले के गर्न मिल्छ, यो भित्रको म भर्खर बनाएको यो डिजाइन स्ट्रिपहरूलाई मेटाइरहेको छु, किनकि यो डिजाइन स्ट्रिप भनेको रड क्यालकुलेट गर्ने बेला मात्र चाहिन्छ हामीलाई है। अहिले हामीले रड क्यालकुलेट गर्न लागेको होइन, त्यसले गर्दाखेरि मैले यो डिलिट गर्न खोजेँ होला। हेर्नु त, मैले यो डिजाइन स्ट्रिपहरूलाई डिलिट गरिदिएँ। अब यो स्ल्याब सेलेक्ट भयो भने स्ल्याबै जस्तै तपाईँहरूले सेलेक्ट गर्दाखेरि स्ल्याब सेलेक्ट भयो भने स्ल्याब डिलिट हुन्छ, त्यही भएर अलिकति केयरफुली चुज गरेर डिजाइन स्ट्रिपलाई डिलिट गर्नु होइन। अहिले मैले के गरिरहेको छु भने यो डिजाइन स्ट्रिप र यो डिजाइन स्ट्रिपलाई डिलिट गरिरहेको छु। अब मलाई के चाहियो भने यो फुटिङ मेरो इसेन्ट्रिक छ है। यो फुटिङ किन इसेन्ट्रिक छ भने यो फुटिङमा लोड कम छ। जस्तै ठुलो लोड भएको फुटिङ इसेन्ट्रिक हुँदैन। तपाईँहरूले अहिले नोटिस गर्यो भने मेरो जग्गासँग टाँसिएको फुटिङ भनेको कर्नरमा भएको फुटिङ हो। कर्नरमा भएको फुटिङमा लोड कमै हुन्छ भने मेरो यो फुटिङ इसेन्ट्रिक छ। यो फुटिङ अहिले मैले 5 फिट 6 इन्ची बाई 5 फिट 6 इन्चीको बनाएर छु। अब मलाई यसलाई इसेन्ट्रिक बनाउनु पऱ्यो भने त मेरो यो ठ्याक्कै यहीँ हुनु पऱ्यो है। अब मलाई यो डिस्टेन्स कति हो थाहा हुनु पऱ्यो क्या। त्यसको लागि अलिअलि अलिअलि सोचेर क्यालकुलेट गर्नु ल। हेर्नु है, मेरो यो टोटल डिस्टेन्स भनेको 5 फिट 6 इन्ची छ भनेपछि मेरो सेन्टरदेखि यहाँसम्म भनेको 2 फिट 9 इन्ची हुन्छ, बुझ्नुहुन्छ? 5 फिट 6 इन्चीको आधा भनेको यति डिस्टेन्स भनेको 2 फिट 9 इन्ची हो। तर मेरो यहाँदेखि यहाँसम्म 6 इन्ची छ। यो डिस्टेन्स भनेको कोलुमको सेन्टरदेखि कोलुमको फेससम्म 6 इन्ची छ है। अब मलाई त कोलुमको फेसदेखि यहाँसम्मको डिस्टेन्स चाहिएको हो। त्यो भएपछि यो डिस्टेन्स भनेको चाहिँ 2 फिट 3 इन्ची हो क्या। भनेको 2 फिट 9 इन्ची माइनस 6 इन्ची। अब मलाई यो स्ल्याबलाई 2 फिट 3 इन्चीले यो डिरेक्सनमा मुभ गर्नु पर्यो भनेको पोजिटिभ एक्स डिरेक्सनमा। यो स्ल्याबलाई यसरी सेलेक्ट गर्नु, त्यसपछि एडिटमा गएर एडिट एरियाज गरेर मैले मुभ एडिट एरियाज होइन, मुभ पोइन्ट लाइन्स एरियाज गरेँ भनेको मैले यो स्ल्याबलाई मुभ गर्न लागिरहेको छु। कता मुभ गर्ने हो? एक्स डिरेक्सनमा। कतिले? 2 फिट 3 इन्चीले, पोजिटिभ है। भने मैले 2 फिट 3 इन्चीले यसलाई मुभ गरेँ अनि ओके गरेँ भने मेरो यो स्ल्याब ठ्याक्क इसेन्ट्रिक बन्छ यसरी, बुझ्नुभयो है? अब यो स्ल्याब इसेन्ट्रिक भयो। यो स्ल्याब इसेन्ट्रिक भएपछि अब रन गऱ्यो भने अब यो भनेको चाहिँ हाम्रो इसेन्ट्रिक फुटिङ हो क्या है। जब इसेन्ट्रिक फुटिङ बन्छ त्यतिखेर के हुन्छ भने तपाईँहरूले अहिले यो पन्चिङ सेयर हेऱ्यो भने पास भयो 0.7 र 0.3। तर हेर्नु त अघि मेरो यहाँनिर 0.2 भ्यालु आइरहेको थियो है। अब यति बढ्यो, 0.7 भयो भनेको डेप्थ पुग्न त पुगिरहेछ। 1भन्दा सानो भ्यालु छ भने डेप्थ इनफ छ। तर कस्तो हो, अघिको जति जस्तै अब यता हेर्नु त 0.3ले पुगिरहेछ भनेको यो भनेको हामीलाई डेप्थ इनफ पुगिरहेछ। यसमा पनि डेप्थ पुग्न चाहिँ पुगिरहेछ, तर कस्तो भन्दाखेरि बुझ्नुभयो, यो 1भन्दा नजिक आएका यो भ्यालु। अब तपाईँहरूले यसको लागि सोइल प्रेसर चेक गर्नुभयो भने पुग्दैन भनेको यो साइजमा इसेन्ट्रिक फुटिङ जस्तै मैले soil pressure dead load plus live load अघि यही साइजमा पास भएको थियो, तर अब यो साइजमा पास हुँदैन, त्यो पनि एकदमै ठुलो भ्यालु आउँछ। हेर्नु त अब यो दुईवटा फुटिङलाई तपाईँहरूले डिफ्रेन्सिएट गर्नु। अहिले हेर्दाखेरि हेर्नु त यो फुटिङमा कलर कन्टुर सब एउटै कलरको छ। यो भनेको सबै 135, हेर्नु त यहाँनिर 127 आइरहेको रहेछ है, यतातिर 127तिर यो 127 छ, यो 126 छ, यो 126 छ। यो भनेको मेरो सोइल प्रेसरको भ्यालु एकदमै मिलेको छ भने यो फुटिङमा हेऱ्यो भने यो कर्नरमा हेर्नु त 213 छ, यो कर्नरमा हेऱ्यो भने 60 छ। त्यो भनेको हामीले यहाँदेखि यहाँसम्म पुरै रेन्ज कभर गर्ने गरी मेरो लोड चेन्ज भइरहेको छ, सोइल प्रेसर चेन्ज भइरहेछ हो। अब तपाईँको के हुन्छ, एउटा साइडमा सोइल प्रेसर बढी अर्को साइडमा सोइल प्रेसर कम भयो भने त्यो सोइलको प्रेसरमा यो फुटिङ टिल्ट हुन्छ, बुझ्नुहुन्छ है? टिल्ट हुन्छ भनेको यहाँनिर यो फुटिङलाई ओभरटर्न गर्नको लागि अथवा टिल्ट गर्नको लागि इफेक्ट आइरहेछ सोइलबाट हो। त्यो इफेक्टलाई रोक्नको लागि हामीले यहाँ बिम राख्नु पर्यो। त्यो बिम भनेको चाहिँ स्ट्र्याप बिम हो, बुझ्नुहुन्छ है? मेरो यो र योको डिफ्रेन्स जुन छ यो डिफ्रेन्सले गर्दा त यो फुटिङ एउटा डिरेक्सनतिर टिल्ट हुन खोजिरहेछ नि त। अब हामीले त्यो फुटिङलाई टिल्ट हुन दिनु भएन, साइज त पुगिरहेको छैन यस्तै पनि है। अब साइज पुगिरहेको छैन भने साइज नै बढाउनु पर्यो। तपाईँहरूले स्ट्र्याप बिम राख्यो भने जस्तै अब अहिले मैले स्ट्र्याप बिम नराखी गर्दा हेर्नु त 213 र 60 भनेको एकदमै धेरै चेन्ज भइरहेछ भ्यालु। यता साइडमा त चेन्जै छैन, यहाँ 126, यहाँ पनि 126 है। स्ट्र्याप बिम राख्यो भने यसमा चेन्ज हुन्छ, यसमा अलिकति कम चेन्ज हुन्छ। जस्तै अब स्ट्र्याप बिम भनेको चाहिँ के हो भने मैले यस्तो इसेन्ट्रिक फुटिङ आएको केसमा मैले एउटा बिम प्रोभाइड गर्छु, त्यो बिम बुझ्नुहुन्छ। अब अहिले मैले तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ, बुझिसक्नुभयो है। जस्तै कस्तो हुन्छ भने मैले यो फुटिङदेखि यो फुटिङसम्म एउटा बिम प्रोभाइड गर्नुपर्छ, यस्तो खालको बिम। यो बिम भनेको अलिकति ठुलो डेप्थको ठुलो साइजको हुन्छ क्या। अहिलेसम्म हामीले जुन जुन बिमहरू डिजाइन गरेको छौँ त्यो बिमभन्दा अब ड्रइङ गर्दाखेरि हेरौँला होइन, तर जे भए पनि हामीले ड्रइङ अहिलेसम्म डिजाइन गरेको बिमहरूभन्दा 9 14को 9 12को बिम डिजाइन गरेको थियो। यो बिम अलिकति ठुलो साइजको हुन्छ जेनरली। अब फर्स्ट ट्रायल गर्दा 12 बाई 18 भनेको तपाईँहरूले फुटिङको साइज र स्ट्र्याप बिमको फुटिङको डेप्थ र स्ट्र्याप बिमको डेप्थ एउटै राख्नु है। अब 18 इन्चीको फुटिङ छ, त्यसैले मैले स्ट्र्याप बिमको डेप्थ पनि 18 इन्ची राखिरहेको छु। अब बाइचान्स मैले फुटिङको डेप्थ बढाएँ भने स्ट्र्याप बिमको डेप्थ पनि बढाउन मिल्छ त्यसरी है। अब हामीले के गरेका छौँ भने अहिले मैले 12 इन्ची बाई 18 इन्ची साइज भएको एउटा बिम, यो बिम। अब यो बिम भनेको कस्तो छ, यस्तो छ। अब यो बिमको पनि हामीले डिजाइन गर्नुपर्छ, बुझ्नुहुन्छ। यो बिम हो, यो बिम भनेको तपाईँहरूले इट्याप्समा गरेको बिमको डिजाइन जस्तै हो, तर यसको मिनिमम साइजै 12 बाई 18 हो। भने तपाईँहरूले के गर्नुहुन्छ, यो 12 इन्ची, यो 18 इन्ची लिनुहुन्छ है। यसको डेप्थ भनेको 18 इन्ची हो, यसको डेप्थ भनेको 18 इन्ची हो, यसको विड्थ भनेको 12 इन्ची हो। अब हामीसँग के छ, 12 बाई 18को एउटा बिम छ। यो बिममा पनि टप र बटममा रडहरू आउँछ। जसरी अस्ति हामीले डिजाइन गर्दा टप र बटममा रड डिजाइन गर्थ्यो, यो बिममा पनि टप र बटममा रड डिजाइन गर्नु पऱ्यो तपाईँहरूले। हो, यो टपमा कतिवटा रड आउँछ, बटममा कतिवटा रड आउँछ भनेर क्यालकुलेट गर्ने। अब यो काम हो हाम्रो है। यो क्यालकुलेट गरिसकेपछि यसमा पनि स्टिरप आउँछ यसरी, होइन? भने हामीले के गर्छौँ, अब तपाईँहरूले यो बिम डिजाइन गर्ने भनेको यो भनेको चाहिँ स्ट्र्याप बिम हो क्या, बुझ्नुभयो? अब यो स्ट्र्याप बिममा कतिवटा रड छ भनेर हामीलाई थाहा छैन, यो हामी अब बिस्तारै डिजाइन गरेर थाहा पाउँछौँ। जे अनि हामीले अहिले के गरेर हो भने यो बिम डिजाइन गर्न खोजिरहेछौँ है। अब तपाईँहरूले यो बिम राख्यो भने चाहिँ के भयो हाम्रो, अब यो बिम राखेपछिको इफेक्ट के हो भनेर हामी हेर्छौँ। तर पहिला यो बिमलाई मोडल गर्नु पऱ्यो, त्यसको लागि हाम्रो बिम यस्तै छ भने तपाईँहरूले थाहा पाउनुभयो है। अब मैले यो 12 बाई 18 भनेको मेरो फुटिङको डेप्थसँग इक्वल डेप्थ भएको एउटा बिम डिफाइन गरेर लगेर मोडल गर्छु। त्यो गर्नको लागि के गर्नु पऱ्यो, तपाईँहरूले यहाँनिर यो सेफमा गएर बिम डिफाइन गर्नु पऱ्यो। डिफाइनमा जानु, डिफाइनमा गएर बिम प्रपर्टिज चुज गर्नु, यसमा स्ट्र्याप बिम भनेर एउटा बिम एड गर्नु। यो स्ट्र्याप बिमको लागि beam material M20, rebar material FE 500। यसको विड्थ कति राख्ने त भनेर सोध्छ। विड्थ भनेको 12 इन्ची, बुझ्नुभयो? मैले 12 बाई 18को 12 इन्ची, यसलाई पनि 12 इन्ची, अनि यसको डेप्थ म 18 इन्ची राख्छु है। फर्स्ट ट्रायलको लागि 18 इन्ची भनेको मैले स्ट्र्याप बिम 12 इन्ची बाई 18 इन्चीको बनाएर छु, म यहाँ लेखिदिन्छु ल। मैले के गरेँ भने स्ट्र्याप बिम 12 इन्ची बाई 18 इन्चीको एउटा स्ट्र्याप बिम बनाएँ अनि ओके गरिदिएँ। अब के भयो भने मैले यो बिम यहाँनिर गएर मोडल गर्न पाउँछु। हेर्नु त, यो बिम ड्र गर्न यो अप्सनहरू छ। मैले यो बिम मोडल गरेँ। स्ट्र्याप बिम मोडल गर्दा तपाईँहरूले यहीँदेखि यहीँसम्म मोडल गर्दा हुन्छ यसरी है। तपाईँहरूले साइटमा कन्स्ट्रक्सन गर्दाखेरि अब जेनरली तपाईँहरूले नोटिस गर्यो भने साइटमा स्ट्र्याप बिम कन्स्ट्रक्सन गर्दाखेरि कोलुमदेखि कोलुमसम्म गरेर हुन्छ। तर तपाईँहरूले डिजाइन हेऱ्यो भने, एक्सेल सिटको डिजाइन हेऱ्यो भने अथवा यसमै डिजाइन हेऱ्यो भने जहिले पनि स्ट्र्याप बिमको डिजाइन गर्दा यहाँदेखि यहाँसम्म गरेर हुन्छ। भने तपाईँहरूले साइटमा कन्स्ट्रक्सन गर्दा पनि त्यो क्यान्टिलिभर पार्ट निकालेरै कन्स्ट्रक्सन गऱ्यो भने भइहाल्छ है। अब तपाईँहरू आफू साइट इन्जिनियर भयो भने चाहिँ तपाईँहरूले यस्तो गर्नु। अब कहिलेकाहीँ धेरै जसो ठाउँमा यो कोलुमदेखि कोलुमसम्म कन्स्ट्रक्सन गरेर हुन्छ, तर डिजाइनमा हेऱ्यो भने चाहिँ पुरै हुन्छ। त्यो अब तपाईँहरूले आफै मिलाएर गर्दा हुन्छ कन्स्ट्रक्सन गर्ने बेलामा। अब अहिले मैले के गरिरहेको छु भने मेरो यो बिम राखेँ मैले है। यो बिम राखेको इफेक्ट के हो भनेर हेर्नु पऱ्यो भने यसलाई रन गर्नु। यसलाई रन गरेपछि बिम राखेपछि उसले हामीलाई यो भ्यालु दिँदैन, पन्चिङ सेयरको भ्यालु दिँदैन। त्यसैले बिम राख्नुभन्दा अगाडि नै डेप्थमा चाहिँ पास बनाउनु पऱ्यो तपाईँहरूले। भनेको मैले बिम राख्नुभन्दा अगाडि मेरो डेप्थ ठिक छ कि छैन, मेरो पन्चिङ सेयरको भ्यालु 1 भन्दा सानो आएको छ कि छैन भनेर चेक गर्नु। यो चेक गरिसकेपछि सोइल प्रेसर चेक गर्दा बिम राख्दा हुन्छ। अब मैले बिम राखेर सोइल प्रेसर चेक गरेँ भने त मेरो यो बिम राखेको इफेक्ट के हो भने मेरो सोइल प्रेसरको भ्यालु यस्तो हुन्छ क्या। अब यो कलर कन्ट्रोल हेर्नु त, अघि यहाँ निलो निलो लाइनसम्म पुगिरहेको थियो, यहाँ 180देखि 220देखि यो घट्यो, यो घटेर अहिले 176मा घटिसक्यो है। यो चाहिँ 176देखि 137 भनेको अघि जुन रेटमा यो भ्यालु चेन्ज भइरहेको थियो अहिले त्यसरी चेन्ज भएको छैन। अघि मेरो 220देखि 60सम्म पुगिरहेको थियो, त्यो भनेको एकदमै धेरै भ्यालु हो। तर अहिले हेर्नु त मैले यो बिम प्रोभाइड गरेको रिजल्ट के हो भने यो सोइल प्रेसरको भ्यालु डिस्ट्रिब्युट भइरहेछ। त्यो डिस्ट्रिब्युट भएपछि के हुन्छ, यो स्ल्याब जस्तै यो स्ल्याबमा चाहिँ अब अघिको जस्तो भ्यालु आउँदैन क्या। यहाँ 119 आयो, यहाँनिर चाहिँ 114 आयो भनेको अघि त यहाँनिर एक यहाँ र यहाँ इक्वल भ्यालु आइरहेको थियो नि। जस्तै मेरो यहाँनिर सोइल प्रेसरको भ्यालु जे थियो यो कर्नरमा पनि सोइल प्रेसरको भ्यालु त्यही थियो, सेन्टरमा अलिकति फरक थियो, सेन्टरमा फरक थियो, तर मेरो यो पोइन्ट र यो पोइन्टमा सोइल प्रेसरको भ्यालु सेम थियो। अहिले यो पोइन्ट र यो पोइन्टमा सोइल प्रेसरको भ्यालु चेन्ज भइरहेछ अलिअलि है, किनकि यो बिम राखेँ मैले, यो फुटिङ चाहिँ टिल्ट हुन खोज्छ क्या, बुझ्नुहुन्छ? किनकि यो सोइल प्रेसर फरक छ। सोइल प्रेसर फरक भएपछि मेरो यता साइडमा सोइल प्रेसर बढी छ, यता साइडमा सोइल प्रेसर कम छ भने यो कोलुम टिल्ट हुन खोज्छ, यो कोलुम होइन यो फुटिङ। त्यसलाई अब हामीले यो बिम प्रोभाइड गरेपछि त्यो टिल्ट हुनबाट प्रिभेन्ट गर्छ भनेर यो बिम प्रोभाइड गरेका छौँ। अहिले यो साइज पुगिरहेको छैन, हामीले यसको साइज बढाउनु त पर्छ, किनकि 176 भनेको 150 भन्दा ठुलो भ्यालु हो भने मैले यो भ्यालु 150 पुऱ्याउनु पर्यो। यो भ्यालु 150 पुऱ्याउनुलाई अहिले जस्तै हेर्नु त मेरो यो फुटिङको साइज, अब म यो बिम एकचोटि डिलिट गरेर अहिले के छ भने मेरो यो फुटिङको साइज चाहिँ 5 फिट 6 इन्ची छ है। यसलाई मलाई 6 फिट बनाउनु छ क्या। अब 6 फिट बनाउनु छ भने अब तपाईँहरूले यसलाई एक्सपान्ड गरेर गर्न पनि मिल्छ। म तपाईँहरूलाई अहिलेको लागि एक्सपान्ड गरेर देखाउँछु ल। अब म तपाईँहरूलाई डाइरेक्ट एक्सपान्ड गरेर देखाउँछु, तपाईँहरू चाहिँ यसलाई फेरि बनाउन पनि मिल्छ भनेर थाहा पाएर गर्नु ल।
जस्तै हेर्नु त, अहिले मैले गर्दाखेरि के हुन्छ भने मलाई यो मेरो एउटा पोइन्ट हो यहाँनिर है, यहाँनिर मैले सेलेक्ट गरेर यसलाई माथि एक्सपान्ड गर्ने सोचेँ अरे होइन। जस्तै हेर्नु त, मैले बिचमा सेलेक्ट गरेँ भने चाहिँ पुरै तपाईँहरू डिफ्रेन्स हेर्नु त, मैले यो बिचमा सेलेक्ट गरेँ भने मेरो यो पुरै तपाईँहरूले अहिले के भयो भने म यो सेट डिस्प्ले अप्सन छ यहाँनिर, राइट टिक भनेको इट्याब्स जस्तै होला, यो राइट टिक भनेको सेट डिस्प्ले अप्सन हो है। अहिले यो सेट डिस्प्ले अप्सनमा सोइल सपोर्ट देखाइरहेछ त्यो ग्रिन कलरको कुरा, म त्यसलाई हटाइदिएँ भने मेरो यो ग्रिन कलरको लाइन देखाउँदैन है। फेरि देखाउँछु ल, मैले यो सेट डिस्प्ले अप्सन हो, सेट डिस्प्ले अप्सन भनेको के चाहिँ देखाउने भनेर छ। मैले सोइल सपोर्ट देखा भन्यो भने उसले मलाई सोइल सपोर्ट देखाउँछ यो ग्रिन कलरको। अहिलेको लागि म एकछिन सोइल सपोर्ट नदेखाओस्, मैले सेलेक्ट गरेको देखोस् भनेर सोइल सपोर्ट हटाइरहेको छु है। मतलब छन चाहिँ छ तर देखिरहेको छैन। अब के हुन्छ भने तपाईँहरूले यहाँ बिचमा क्लिक गर्यो भने हेर्नु त चारैतिर यसरी ग्रिन हाइलाइट भइरहेछ नि, जस्तै अहिले छैन है। मैले यसो क्लिक गरेँ भने चारैतिर ग्रिन हाइलाइट हुन्छ। यो भनेको मेरो पुरै सबै एजहरू सेलेक्ट भइरहेछ। तर मैले यहाँ माथि गएर क्लिक गरेँ भने मेरो यो लाइन मात्र सेलेक्ट हुन्छ क्या है। अब मैले एक्सपान्ड गर्ने बेलामा अब इसेन्ट्रिक फुटिङ छ, यतापट्टि त एक्सपान्ड गर्न पाइँदैन, यतापट्टि त एक्सपान्ड गर्न पाइन्छ, माथि एक्सपान्ड गर्न पाइन्छ, तल एक्सपान्ड गर्न पाइन्छ, यता पाइँदैन भने के गर्नु पर्यो, मलाई यसलाई 6 इन्चीले बढाउनु पर्यो भने मैले यो माथितिर यसलाई माथितिर 6 इन्चीले एक्सपान्ड गरिदिन्छु। त्यही भएर म एडिट गरेर एडिट एरियाज गर्छु अनि एक्सपान्ड एरिया गरेर यसलाई माथितिर 3 इन्चीले एक्सपान्ड गर्छु अनि तलतिर 3 इन्चीले गर्छु, टोटलमा 6 इन्ची है, माथि 3 इन्ची सर्यो। त्यस्तै यहाँ तल सेलेक्ट गर्छु, फेरि एडिट गर्छु, एडिट एरियाज गरेर एक्सपान्ड एरियाज गर्छु, फेरि म यसलाई 3 इन्चीले एक्सपान्ड गर्छु, तलतिर 3 इन्चीले सर्छ। यसलाई चाहिँ 6 इन्चीले उता लग्नु पऱ्यो क्या, किन भन्दाखेरि बुझ्नुहुन्छ यसलाई 6 इन्चीले किन एक्सपान्ड गरिरहेको छु भन्दाखेरि यतापट्टि एक्सपान्ड गर्न पाइँदैन। त्यही भएर म एडिट गर्छु अनि एडिट एरियाज गर्छु अनि एक्सपान्ड एरियाज गरेर यसलाई 6 इन्चीले एक्सपान्ड गर्छु। भनेको मैले यो खासैमा चाहिँ मेरो 5 फिट 6 इन्चीको फुटिङ थियो, यसलाई मैले 6 फिट बाई 6 फिटको बनाएको हो है। अब तपाईँहरूलाई यहाँनिर मैले सोइल प्रेसर पहिले असाइन गरिसकेको छु क्या, यो सोइल सपोर्ट अब फेरि असाइन गरिराख्नु पर्दैन, यो चाहिँ हाम्रो सोइल सपोर्ट हो, मैले नदेखाएको मात्र हो है। अब मेरो सोइल सपोर्ट असाइन गरिसकेपछि बल्ल यो प्लस प्लस आउँछ नि त, भनेको मैले आइसोलेटेड फुटिङ भनेर यसमा सोइल सपोर्ट पहिले असाइन गरिसकेको थिएँ। अब तपाईँहरूले यसलाई रन, अब यहाँ बिम राख्नु पऱ्यो रन गर्नुभन्दा अगाडि, यत्तिकै रन गऱ्यो भने पास हुँदैन नि त, यत्तिकै रन गऱ्यो भने अघिको जस्तै तपाईँहरूले पन्चिङ सेयर हेऱ्यो भने पन्चिङ सेयरमा डेप्थमा ठिक छ, तर तपाईँहरूले सोइल प्रेसर हेऱ्यो भने यो soil pressure dead load plus live लोडको भ्यालुको लागि तपाईँहरूले सोइल प्रेसरको भ्यालु हेऱ्यो भने हेर्नु त 210, यहाँनिर अब यो हेर्नु त कलर कन्ट्रोल कति धेरै छ, यहाँनिर 200, यहाँनिर 197 छ, यहाँनिर 35 छ, भनेको 35देखि 197सम्म रेन्जमा छ, भनेको सोइल प्रेसरको भ्यालु त्यति धेरै डिफ्रेन्ट छ है। अब त्यो डिफ्रेन्ट भ्यालुलाई हामीले त्यसरी डिजाइन नगरेर अब हामी यहाँ बिम राखेर डिजाइन गर्छौँ। त्यहाँ बिम राखेर डिजाइन गर्ने भनेको तपाईँहरूले अघिको जस्तै यो स्ट्र्याप बिम राख्यो भने सायद यो साइजमा पास हुन्छ कि भनेर चेक गर्ने हो, पास भएन भने अझै साइज बढाउनु पऱ्यो है। एकचोटि हामी यसलाई रन गरेर हेर्छौँ है, यसलाई रन गर्छौँ। यसलाई रन गरेपछि तपाईँहरूले यहाँ गएर सोइल प्रेसरको भ्यालु हेर्नुहुन्छ। अब सोइल प्रेसरको भ्यालु हेरेर अप्लाई गऱ्यो भने अब हेर्नु त यो भ्यालु घट्यो, तर अझै पनि यो भ्यालु 150 भन्दा ठुलो छ है। यो भ्यालु 150देखि 120सम्म यसरी चेन्ज भइरहेछ। यतापट्टि हेर्नु त 120, 112, 114 यस्तो छ, तर मेरो अझै पनि यो फुटिङ ठुलो छ हो। अब मैले के गर्नु पर्यो, यो फुटिङको साइज अझै इन्क्रिज गर्नु पर्यो है। अब यहाँनिर हामीलाई एउटा प्रब्लम छ क्या, कस्तो भन्दाखेरि मेरो यता यो दुवै फुटिङको साइज अहिले एउटै छ, मेरो यो फुटिङको साइज पनि 6 फिट बाई 6 फिट हो, यो फुटिङको साइज पनि 6 फिट बाई 6 फिट हो। अब यदि मलाई यो फुटिङको साइज इन्क्रिज गर्नु पर्यो भने मेरो इसेन्ट्रिक फुटिङ यो फुटिङभन्दा ठुलो बन्छ। मैले यहाँनिर स्ट्र्याप बिम प्रोभाइड गर्छु अनि के हुन्छ, मेरो आइसोमेट्रिक फुटिङ चाहिँ इसेन्ट्रिक फुटिङभन्दा सानो हुन्छ। त्यो हुन पाउँदैन। तपाईँहरूले के गर्नु पर्यो भने यो फुटिङलाई, यो बीलाई एसँग इक्वल बनाउनु पर्यो अर ग्रेटर, जहिले पनि B is greater than equal to A maintain हुनु पर्यो। त्यो भनेको तपाईँहरूले यो इसेन्ट्रिक छ भने पनि बी चाहिँ ए भन्दा ठुलो हुनु पर्यो, भनेको यसको साइज यसको साइजभन्दा ठुलो कि त इक्वल हुनु पर्यो। भने अब मैले यसलाई बढाएँ भने यसलाई नै बढाउनुपर्छ, भनेको मेरो यो पनि 6 फिट बाई 6 फिट, यो पनि 6 फिट बाई 6 फिट छ भने मैले के गर्नु पर्यो, यसलाई 6 फिट 6 इन्ची बनायो भने यसलाई पनि 6 फिट 6 इन्ची बनाउनु पर्यो है। अब म डिलिट गर्छु दुइटैलाई। अब म फेरि भन्नुहोस् ल, अब यहाँनिर मलाई स्ल्याब बन्नु छ, मलाई 6 फिट 6 इन्चीको स्ल्याब बनायो भने पुग्छ होला भने म के गर्छु, यो अप्सन सेलेक्ट गर्छु। अब मेरो स्ल्याबको साइज चाहिँ 6 फिटले मलाई पुगेन, मैले त्यही भएर दुइटै स्ल्याबको साइजलाई अब 6 फिट 6 इन्ची बनाएर छु। अहिले एक्सपान्ड गरेर बनायो भने पनि हुन्थ्यो, तर मैले तपाईँहरूले याद होस् भनेर मैले 6 फिट 6 इन्चीको बनाएँ, यो पनि मैले 6 फिट 6 इन्चीको बनाएँ। अब मैले दुइटै स्ल्याब 6 फिट 6 इन्चीको बनाएँ। अब हेर्नु त यसलाई मुभ गर्छु ल म, मेरो यो टोटल डिस्टेन्स 6 फिट 6 इन्ची छ है।
भने मेरो यहाँदेखि सेन्टरसम्मको डिस्टेन्स 3 फिट 3 इन्ची छ। मेरो योदेखि यो फेससम्म 6 इन्ची छ भने 3 फिट 3 इन्ची माइनस 6 इन्ची भनेको 2 फिट 9 इन्ची। मैले यो स्ल्याबलाई 2 फिट 9 इन्चीले मुभ गरेँ भने एडिटमा गएर मुभ एरियाज गरेर यसलाई मैले एक्स डिरेक्सनमा 2 फिट 9 इन्चीले मुभ गरेँ यसरी है। यसलाई मैले 2 फिट 9 इन्चीले यसरी मुभ गरिदिएँ भने अब मेरो यहाँनिर यसरी स्ल्याब बन्यो। अब यो स्ल्याब बनिसकेपछि अब हामीले के गर्नु मिल्छ भन्दाखेरि यहाँ र यहाँ सोइल प्रेसर असाइन गर्नुपर्छ है। सोइल सपोर्ट असाइन गऱ्यो भने प्लस प्लस आउँछ। असाइन गर्नु support data soil property assign गर्दाखेरि आइसोलेटेड फुटिङको सोइल प्रपर्टी असाइन गरेँ। अब तपाईँहरूले यत्तिकै रन गऱ्यो भने त यो के गरी पास हुँदैन। तपाईँहरूले यत्तिकै रन गरेर पन्चिङ सेयर हेऱ्यो भने पास हुन्छ, तर तपाईँहरूले यसको सोइल प्रेसर हेऱ्यो भने 150भन्दा ठुलो आउँछ भ्यालु। हेर्नु त, अहिले पनि 195 यस्तो भ्यालु आइरहेछ। यहाँ हेऱ्यो भने 184, यहाँ हेऱ्यो भने 18, भनेको यति ठुलो डिफ्रेन्स छ। तपाईँहरूले के गर्नु पर्यो? स्ट्र्याप बिम राख्नु पर्यो अब। अनि स्ट्र्याप बिम राख्यो भने अब यति साइजमा यो पास होला है। जस्तै अब मैले यहाँनिर 12 बाई 18 साइजको स्ट्र्याप बिम यसरी राखिदिन्छु है। अब मैले यसरी स्ट्र्याप बिम राखिदिइसकेपछि अब के हुन्छ हेर्नु त। अब यो बिम मैले राखेँ। अब तपाईँहरूले यसलाई रन गर्नुहुन्छ। यसलाई रन गरिसकेपछि अब तपाईँहरूले यहाँनिर सोइल प्रेसरको भ्यालु हेऱ्यो भने यस्तो आउँछ। हेर्नु त, 140 भनेको 139, यहाँनिर 139 छ, यहाँनिर 107 छ। अब यसमा पनि चेन्ज भइरहेछ, यसमा 105, यसमा 114। तर अब यो साइज भनेको हाम्रो पास हुने साइज हो भने तपाईँहरूले अब डिजाइन गर्दाखेरि यो बिम राखेर डिजाइन गर्दा यो फुटिङ पनि 6 फिट 6 इन्चीको, यो पनि 6 फिट 6 इन्चीको, यो पनि 6 फिट 6 इन्चीको, यो पनि 6 फिट 6 इन्चीको, अनि 12 इन्ची बाई 18 इन्चीको एउटा बिम राख्नुभयो। यति गर्दाखेरि हाम्रो सबै कुराहरू पास भइरहेछ भने तपाईँले अब डिजाइन गर्दा के हुन्छ भने अब बिमको डिजाइन बचिरहेको छ है। अब बिमको डिजाइन भने यो बिममा कति रड आयो भनेर चेक गर्नु पऱ्यो। एकदम ठुलो रड आयो भने त अब हामीले डिजाइनले चेन्ज गर्नु पर्न सक्छ, तर एटलिस्ट अहिलेको लागि तपाईँहरूलाई कतिसम्मको साइजमा चाहिँ पास हुँदो रहेछ भने मेरो यो साइज पनि अघि हाम्रो यो 5 फिट 6 इन्चीमा पास भएको साइज पनि अहिले मलाई 6 फिट 6 इन्ची चाहियो, बुझ्नुभयो? 1 फिटले यो फुटिङको साइज बढ्यो। यो फुटिङको साइज भनेको 1 फिटले बढिरहेछ। उतापट्टिको फुटिङको साइज पनि 6 इन्चले बढिरहेछ भनेको मेरो यो फुटिङको साइज पनि 6 फिट 6 इन्ची, 6 फिट 6 इन्ची भइरहेछ है। तर के भयो, डेप्थ चाहिँ मेरो अहिलेसम्म फुटिङको 18 इन्ची नै छ। फुटिङको डेप्थ 18 इन्ची छ, बिमको डेप्थ पनि 18 इन्ची छ है। तपाईँले टपको रिबार र बटमको रिबार कति हो भनेर चाहियो भने तपाईँहरूले सेफमा सो बिम डिजाइन गर्यो भने उसले देखाइदिन्छ क्या। हेर्नु त, यहाँनिर तपाईँहरू यो सेफमा गएर यहाँ हेर्नु त, यो सो स्ल्याब डिजाइनको ठ्याक्क साइडमा सो बिम डिजाइन छ भनेको पन्चिङ सेयर, यो पन्चिङ सेयर हेर्ने हो, त्यसको ठ्याक्क साइडमा सो बिम डिजाइन भन्छ। त्यो भनेको बिमको टप दुईवटा रड देखाएको छ, तल दुईवटा रड, माथि दुईवटा रड, अनि एउटा बिमको जस्तै ड्रइङ छ। त्यसलाई क्लिक गर्यो भने सो बिम डिजाइन के को लागि भन्छ, लङ्गिट्युडनल रिइन्फोर्सिङ हेर्न खोज्ने हो। तपाईँहरूले अहिले लङ्गिट्युडनल रिइन्फोर्सिङ हेऱ्यो भने उसले यसरी भ्यालुहरू दिन्छ। अहिले हेर्नु त, मेरो भ्यालु कति आएर छ, 1826, 1051 भनेको टपमा चाहिँ 1826। अब यही भ्यालुको लागि म डिजाइन गरिदिन्छु है। तपाईँहरूले फुटिङको डेप्थ चेन्ज गरेर, फुटिङको साइज चेन्ज गरेर अलिअलि प्ले गर्न मिल्छ। अब आजको क्लासमा हामी भ्याउँदैनौँ। म यही भ्यालु हेर्नु त, 1826 र 1051 भनेको मैले अहिले डिजाइन गर्नु पऱ्यो भने मेरो रिइन्फोर्समेन्ट रिक्वायर्डको भ्यालु डाइरेक्ट इट्याब्सले मलाई दिइरहेको छ, तपाईँहरूले काट्नु पर्दैन है। अब तपाईँहरूले यो स्ट्र्याप बिमको लागि, यो स्ट्र्याप बिम हो, यसको लागि इट्याब्सले के दिइरहेछ, तलपट्टि 1051 दिइरहेछ, त्यसलाई म 1052 लेखिदिन्छु ल, किनकि पोइन्ट डेसिमल पनि छ। माथि 1826 यस्तो भ्यालु छ है। यो चाहिँ एमएम स्क्वायरमै हुन्छ क्या, reinforcement required in mm square भनेर टप र बटममा दिइरहेछ है। अब टपमा कतिवटा रड प्रोभाइड गर्ने, बटममा कतिवटा रड प्रोभाइड गर्ने। जस्तो मैले मानौँ टपमा, पहिला मैले टपमा डिजाइन गर्छु है। टपमा डिजाइन गर्दा इट्याब्समा गरे जस्तै हो क्या। टपमा डिजाइन गर्दा तपाईँहरूले जस्तै 20को रड युज गर्नुभयो अरे है, 20 एमएमको रड युज गर्यो भने एउटा रडको क्रस सेक्सनल एरिया भनेको 314 हो है। मैले 5वटा 20 युज गरेँ भने पुग्दैन कि त पुग्ला? ल, मैले 5वटा 20 युज गरेँ भने 314 इन्टु 5, 314 इन्टु 5 गऱ्यो भने 1800 पुग्दैन भने तपाईँहरूको 314 इन्टु 5ले पुगेन भने 5 20ले पुग्दैन, 6 20 गऱ्यो भने पुग्ला है। अब 6 20 गऱ्यो भने चाहिँ पुग्दो रहेछ भने तपाईँहरूले के गर्न मिल्छ भने 6 20 जस्तै टपमा गर्दाखेरि 6वटा रड 20को, अब यो अलिक धेरै हो है, त्यही पनि अब अहिलेको लागि ल मानौँ तपाईँले के गर्नु भने रङ चाहिँ होइन, धेरै त आइरहेको छ जे भए पनि होइन, 6 20 हाल्नुभयो। 6 20 भनेको 314 इन्टु 6 भनेको रिइन्फोर्समेन्ट प्रोभाइडेड चाहिँ 1884 एमएम स्क्वायर हुन्छ। भनेको मेरो रिइन्फोर्समेन्ट रिक्वायर्ड 1826 छ, त्यसलाई पुऱ्याउनको लागि मैले 6वटा 20को रड हाल्नु पऱ्यो। 6वटा 20को रड हाल्नु पऱ्यो भनेपछि यहाँ तपाईँहरूले दुईवटा दुईवटा हाल्दा हुन्छ यसरी है। अब यो दुईवटा रडलाई टाई गरेर यसरी दुइटा दुइटा रड हालेर छवटा रड 20को। अब तपाईँको डिजाइन चाहिँ के हो भने 12 बाई 18को बिम, छवटा रड 20को माथि, अनि तल त 1051 छ। 1051 भनेको 3 3 20ले पुग्दैन भने तपाईँहरूले एटलिस्ट 4 20 राख्नु पऱ्यो कि त 4 20 राख्नु पऱ्यो है। तपाईँहरूले यस्तो नि गर्नु मिल्छ क्या, रियलमा स्ट्र्याप बिम ठुलो छ है, तपाईँहरूले कस्तो गर्न मिल्छ भने चारवटा रड चाहिँ माथि नै राखेर, जस्तै कस्तो गर्न मिल्छ भने म तपाईँहरूलाई भन्न खोजिरहेको छु ल। के गर्न मिल्छ भने तपाईँहरूले अहिले यहाँ डिजाइन गर्दा चाहिँ चारवटा रड माथि राखेर दुईवटा रड यसरी तल राख्न मिल्छ। किन भन्दाखेरि यो त 12 इन्चीको हो नि त, 9 इन्चीको बिम बनाउँदा तिनवटा राख्नुहुन्थ्यो। अब 12 इन्चीको रड भए स्पेस धेरै छ तपाईँहरूसँग, यहाँनिर चारवटा रड तल दुईवटा रड राख्न मिल्छ। यसरी छवटा रड माथि, 6 20को माथि राखेर 3 20को तल राख्यो भने पुग्दैन, किन 942 मात्र हुन्छ भने तपाईँहरूले 4 20 राख्नु पऱ्यो, तल पनि 4 20 राख्यो भने चाहिँ पुग्छ। अब 4 20 राख्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यहाँ र यहाँ राख्नु, यो बिचमा नराख्दा नि हुन्छ है। अब 4 20को रड राख्ने भए यहाँ तपाईँहरूलाई 4 20को राख्नु पऱ्यो भने यहाँनिर र यहाँनिर राख्नु, अनि यो बिचमा यो नराख्दा नि हुन्छ। सिमेट्रिक बनाएर राख्नु जे भए पनि है। तलपट्टि 4 20, माथिपट्टि 6 20 हो, यस्तो रडले पुग्छ है। अब तपाईँहरूले सोचेर गर्नु। अब 2 20 2 16ले पुग्छ भने 2 20 2 16 राख्दा पनि हुन्छ। तर जे हो नि बटममा एटलिस्ट टपमा जति प्रोभाइड गर्नुहुन्छ त्यसको एटलिस्ट 50% बटममा प्रोभाइड गर्नै पर्छ है। एउटा अर्को भनेको अब स्ट्र्याप बिममा त रिइन्फोर्समेन्ट अभियसली बढी आउने भयो अरू बिमको कम्पेरिजनमा। हो, यसरी तपाईँहरूले स्ट्र्याप बिम डिजाइन गरेर फुटिङ डिजाइन गर्न सक्नुहुन्छ। यो किन राखेको, स्ट्र्याप बिम किन राखेको, कसरी गर्ने भनेर हामीले डिस्कस गऱ्यौँ है। अब यो बाहेक अरू अरू खालको फुटिङहरू पनि हुन्छ, त्यसको डिस्कसन हामी भोलिको क्लासमा गरौँला। तपाईँहरूलाई मैले हिजो भनेको थिएँ, अब हिजो तपाईँहरूले कुरा बुझ्नु भएन, त्यही भएर हिजो तपाईँहरूले गर्न सक्नु भएन होला, अब गर्न सक्नुहुन्छ भनेर एक्सपेक्ट गर्छु म। के गर्नु पऱ्यो भने हामीसँग के छ भन्दाखेरि यो फुटिङको लोडहरू छ है। हामीसँग फुटिङमा आउने लोडहरूको भ्यालुहरू छ यसरी। अब तपाईँहरूले के गर्नु पऱ्यो भने हरेक ठाउँमा कति कति यो लोड तपाईँले अब यही कुरा सेफमा गएर मोडल गर्नु पऱ्यो क्या। कसरी गर्नुहुन्छ? Number of grids in X direction छवटा, number of grids in Y direction तिनवटा राख्नु, स्पेसिङहरू मिलाउनु, ग्रिडको स्पेसिङ मिलाएपछि कोलुमहरू मोडल गर्नु जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ, त्यसको सेन्टरमा गएर point load 266, 313, 268, 307, 261, 392 यो लोड गएर लगाउनु। यो लोड लगाइसकेपछि अब यहाँनिर फुटिङ मोडल गर्दा तपाईँहरूलाई के थाहा हुनु पऱ्यो, मेरो जग्गा त यता छैन भने यहाँनिर मेरो इसेन्ट्रिक फुटिङ बन्छ भनेर तपाईँलाई थाहा हुन्छ। थाहा भएपछि तपाईँले के गर्नु पऱ्यो भने मैले हिजोको क्लासको एन्डमा पनि तपाईँहरूले यही गर्नु भनेको थिएँ, अब आज क्लासको एन्डमा पनि यही गर्नु भनेको छु है। के गर्नु पऱ्यो भने तपाईँहरूले मेरो यहाँनिर इसेन्ट्रिक फुटिङ कहाँनिर इसेन्ट्रिक फुटिङ छ भन्ने तपाईँहरूलाई आइडिया भइसकेपछि तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि हेर्नु त, मेरो यहाँनिर चाहिँ यसरी इसेन्ट्रिक फुटिङ बन्छ क्या, बुझ्नुहुन्छ? यो फुटिङ किन इसेन्ट्रिक छ भन्दा मेरो माथिपट्टि जग्गा खाली छैन, तर मेरो तलपट्टि त इसेन्ट्रिक फुटिङ छैन भने यहाँनिर मेरो नर्मली यस्तो फुटिङ बन्ला भने यो दुईवटा फुटिङको बिचमा यसरी स्ट्र्याप बिम आउँछ, बुझ्नुहुन्छ है? यो स्ट्र्याप बिम हो। त्यसै तपाईँले यहाँनिर डिजाइन गर्यो भने तल यसरी माथिपट्टि इसेन्ट्रिक छ, तलपट्टि इसेन्ट्रिक छैन, यस्तो फुटिङ बन्छ। तपाईँहरूले यतातिर डिजाइन गर्यो भने माथि पनि इसेन्ट्रिक छ, तल पनि इसेन्ट्रिक छ, यहाँ पनि इसेन्ट्रिक छ, हो यो बिचमा चाहिँ तपाईँहरूको इसेन्ट्रिक छैन। अब तपाईँहरूले यस्तै खालको फुटिङ डिजाइन गर्नुभयो भने के हुन्छ, यहाँदेखि यहाँसम्मै यस्तो लामो स्ट्र्याप बिम आउँछ, यहाँदेखि यहाँसम्म यस्तो लामो स्ट्र्याप बिम आउँछ। तपाईँहरूले चाहिँ स्ट्र्याप बिम राखेर आफ्नो हरेक फुटिङ कुन कुन साइजको आउँछ भनेर थाहा पाउनु, डिजाइन गर्नु, अनि मलाई फोटो पठाउँदा हुन्छ क्या। जस्तै अब तपाईँले यो साइजमा यहाँनिर कुन साइजको फुटिङ आयो, अनि त्यो फुटिङको रड कति छ, यहाँनिर कुन साइजको फुटिङ आयो, स्ट्र्याप बिम आयो कि आएन, यो ठाउँमा कस्तो स्ट्र्याप बिम हाल्नुभयो, यो ठाउँमा कति साइजको स्ट्र्याप बिम, कस्तो खालको फुटिङ, त्यो कुराहरू मलाई पठाउनु। अब हामी के गर्छौँ भने नेक्स्ट क्लासमा, अब हामीसँग अब एउटा क्लासमा हाम्रो सेफ सकिन्छ है।
सर।
हजुर, भन्नु न।
ए, जस्तै स्ट्र्याप बिम नराखिकन पास गराउनु परेछ भने त्यो इसेन्ट्रिक भएको ठाउँमा?
इसेन्ट्रिक भएको ठाउँमा स्ट्र्याप बिम नराखी पास गराउनु पऱ्यो भने कम्बाइन फुटिङ राख्नु।
कम्बाइन फुटिङ राख्नु पर्यो।
यस्तो हुन्छ क्या, तपाईँले स्ट्र्याप बिम नराखिकन साइज ठुलो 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 बनाउँदै गएर एउटा न एउटा पोइन्टमा गएर पास हुन्छ है। जस्तै अब तपाईँहरूले मेन भनेको हाम्रो साइज पुगेको छैन भनेर स्ट्र्याप बिम नराखिकन डिजाइन गर्नुभयो भने साइज बढाउँदै बढाउँदै जानु, बढाउँदै बढाउँदै जानु, काहीँ न काहीँ गएर पास हुन्छ। तर त्यो पास भयो भने पनि त्यसमा स्ट्रेस डिस्ट्रिब्युसन मिल्दैन। जस्तै स्ट्र्याप बिम राखेर तपाईँले त्यो सोइल प्रेसरको भ्यालु मिलेको छ नि अलिकति, जस्तै तपाईँको एउटा ठाउँमा 200, अर्को ठाउँमा 40 आउनुको सट्टा एउटा ठाउँमा 170, अर्को ठाउँमा 130 त्यस्तो आइरहेछ है। अब त्यो भनेको त्यो दुइटा फुटिङमा तपाईँको स्ट्रेस चाहिँ अर्को फुटिङले पनि लिइदिन्छ। त्यसपछि तपाईँको के हुन्छ, सोइल प्रेसर अलिकति भए पनि डिस्ट्रिब्युट हुँदाखेरि अलिकति राम्ररी डिस्ट्रिब्युट हुन्छ। त्यसले गर्दा तपाईँको त्यो टिल्ट हुनेवाला इफेक्ट रोकिन्छ भनेर स्ट्र्याप बिम प्रोभाइड गरे हो। स्ट्र्याप बिम प्रोभाइड गरेपछि तपाईँको फुटिङको साइज नै घट्छ। अब तपाईँलाई स्ट्र्याप बिम राख्नु छैन भने कम्बाइन्ड फुटिङ राखिदिनु। कम्बाइन्ड फुटिङ राख्यो भने त दुइटा फुटिङ झनै सँगै हुन्छ, त्यसपछि तपाईँको आफै मिल्छ त्यो डिस्ट्रिब्युसन पनि। बुझ्नुभयो है?
स्ट्र्याप बिम राख्दा अलिकति इकोनोमिकल पनि हुने रहेछ।
तपाईँहरूले कम्बाइन्ड फुटिङ राख्नुभन्दा स्ट्र्याप बिम राख्दाखेरि बढी इकोनोमिकल हुन्छ, किनकि कम्बाइन्ड फुटिङ राख्यो भने तलमाथि रड आउँछ, स्ट्र्याप बिम राख्यो भने बटममा मात्र रड हुन्छ, तर बिममा रड एक्स्ट्रा आउँछ। त्यो बिमको रड भनेको जम्मा अब जस्तै बिममा जेनरली चारवटा 20को रडसम्म आउला होइन, चारवटा 20को रड अझै बढी पनि आउला, तर जेनरली अब माथि चारवटा 20, तल माथि चारवटा 16को, तल तिनवटा 16को त्यस्तो रड आउला। त्यो भनेको जम्मा सातवटा रड हो। तपाईँले फुटिङै बनायो भने त्यो फुटिङमा तलमाथि रड राख्दाखेरि धेरै रड जान्छ। त्यो भयो भने तपाईँको स्ट्र्याप बिम राख्दा कम्बाइन्ड फुटिङ राख्नुभन्दा इकोनोमिकल हुन्छ। त्यसैले तपाईँहरूले स्ट्र्याप बिम राखेरै डिजाइन गर्नु। अब यदि स्ट्र्याप बिमले पुगेन भने चाहिँ कम्बाइन्ड फुटिङ राख्नु। कुनै बेला पुग्दैन, स्ट्र्याप बिमको डेप्थ एकदम ठुलो आउँछ कि त फुटिङको डेप्थ ठुलो आउँछ, लोड बढी भयो भने स्ट्र्याप बिमले कुनै बेला पुग्दैन, त्यतिखेर कम्बाइन्ड राख्नुपर्छ। कहिलेकाहीँ कम्बाइन्डले पुग्दैन अनि ऱ्याफ्ट राख्नुपर्छ। त्यो भनेको बस तपाईँको लोडको भ्यालु हेरेर हुन्छ।
जस्तै स्ट्र्याप बिमको त्यो जस्तै टपमा रेन्फोर्समेन्टको भ्यालु 2500 आएको थियो भने त्यसको डेप्थ बढाउनु पर्यो स्ट्र्याप बिमको।
यस्तो हुन्छ, अब 25 आयो भने भन्दा नि तपाईँले अब पहिला डेप्थ बढाउने, डेप्थ बढाउँदाखेरि पनि पास भएन भने कम्बाइन राख्ने, कम्बाइन बनाउँदा पनि पास भएन भने अझै धेरैवटा फुटिङलाई कम्बाइन गर्ने, अझै धेरैवटा फुटिङलाई नै राख्दा नि मिलेन भने ऱ्याफ्ट राख्ने। त्यो हो क्या। अब जस्तो सुरुमा आइसोलेटेड राख्नुहुन्छ, आइसोलेटेड अब कुनै ठाउँमा जग्गा नपुगेर ऱ्याफ्ट राख्ने, कम्बाइन स्ट्र्याप राख्नुहुन्छ। स्ट्र्याप राख्दाखेरि स्ट्र्याप बिमको डेप्थ ठुलो आयो अथवा स्ट्र्याप बिमकोमा रड बढी आयो अथवा कोलुमहरूको साइज एकदमै ठुलो आयो, I mean फुटिङको साइज यति ठुलो आयो कि तिनीहरू जोडियो भने त्यतिखेर तपाईँहरूले अब पुगेन, त्यसपछि तपाईँहरूले कम्बाइन गर्नु पऱ्यो। कम्बाइन गर्दाखेरि पनि पुग्दैन कहिलेकाहीँ। अब दुईवटा फुटिङ कम्बाइन गर्दा पुगेन भने तिनवटा कम्बाइन गर्ने अथवा चारवटा कम्बाइन गर्ने। अब त्यो गर्दा नि भएन भने ऱ्याफ्ट राख्ने। त्यो जसरी पनि अब हामीले के गर्नु पऱ्यो भने त्यो लोड कति छ त्यसमा डिपेन्ड गर्छ। अब 1000 किलोन्युटनको लोड आइरह भने तपाईँको माथिबाट, अब त्यो 1000 किलोन्युटनको डेड लोडको स्ल्याबबाट आउँदाखेरि त्यतिखेर तपाईँहरूले ऱ्याफ्ट राख्नै पर्छ। अब त्यतिखेर तपाईँहरूले कम्बाइनमा पास गराउनु ट्राई गर्यो भने पनि पास हुँदैन होइन। अब त्यो भनेको कम्बाइन फुटिङको डेप्थ 24 इन्चीभन्दा ठुलो, अब तपाईँले 50 इन्चीको डेप्थ त राख्नु मिल्दैन। त्यो भएपछि अब हामीले जेनरली 18देखि 24को बिचमा डेप्थ राखेर पास गराउनु ट्राई गर्ने हो। अब पास गराउनु सकिएन भने ऱ्याफ्ट राख्नु पऱ्यो। ल ठिकै छ है, अब आजको क्लासमा यति भयो। तपाईँहरू घरमा गएर ट्राई गर्नु, केही प्रब्लम भयो भने मलाई वाट्सएपमा मेसेज गर्नु। अब सबैजना जोइन गर्नुभएको थिएन, म के रहेछ कुराहरू कुरा बुझ्छु अरूहरूसँग पनि, अनि भोलि हामी कन्टिन्यू गरौँला।